하나님 감사합니다.
प्रेमिलो परमेश्वर बुवा, तपाईँलाई धन्यवाद।
오늘 또 우리에게 공부할 수 있는 시간을 허락하여 주시고
आज हामीलाई तपाईँले अध्ययन गर्ने यो समय दिनुभयो,
만남의 기회를 허락하여 주시니 감사를 드립니다.
यो भेट मौका दिनुभएको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ।
가르치는 자에게 지혜의 영을 허락하여 주시옵소서.
सिकाउनेको निमित्त ज्ञान अनि बुद्धि दिनुहोस् प्रभु।
배우는 자에게는 들을 귀를 열어 주시옵소서.
अनि हामी जतिजना सिक्दैछौँ प्रभु, यो सुन्न सक्ने क्षमता दिनुहोस्।
또한 말씀을 깨달을 수 있도록 명철을 허락하여 주시옵소서.
प्रभु, तपाईँको वचनलाई हामी मनन गर्न सकौँ, बुझ्न सकौँ।
주님께서 모든 시간 함께 하심으로 지켜주시고 보호하여 주시옵소서.
प्रभु, यी सम्पूर्ण समय तपाईँमा राख्दछौँ, तपाईँको सुरक्षा भएको होस्।
예수님의 이름으로 기도드립니다.
आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 자, 우리 학생들 반갑습니다.
यहाँहरू सबैलाई जय मसीह, भेटेर खुसी लाग्यो।
제가 한 주 더 김용호 교수님 대신 강의를 더 하게 됐습니다.
उहाँले अर्को एकजना प्रोफेसर हुन्थ्यो, उहाँको सट्टामा उहाँले एउटा क्लास लिने विचार गर्नुभयो।
강의가 미뤄지다 보니까 교회 사정으로 김용호 교수님이 강의를 못하게 됐어요.
हाम्रो यो गएको हप्ता क्लास धकलियो, जसले गर्दाखेरि हाम्रो प्रोफेसर किम जोनहुले उहाँको चाहिँ मण्डलीको कामले गर्दा यो हप्ता उहाँ आउन सक्नु भएन।
그래서 김용호 교수님이 강의하셨던 내용, 출애굽기를 다시 한번 정리를 하면서 오늘 수업을 진행해 나가겠습니다.
जसरी प्रोफेसर किमले चाहिँ नि हामीलाई प्रस्थानको पुस्तकमा ल्याएर छोड्नु भएको थियो, त्यहाँबाट आज हामी अध्ययन गर्नेछौँ।
출애굽기, 레위기, 민수기, 신명기, 여호수아는 하나님께서 가나안 땅에 대한 언약을 이루시는 내용입니다.
प्रस्थान, लेवी, गन्ती अनि त्यसपछि गएर यहोशू, जसरी परमेश्वरले चाहिँ नि इजरायल जातिलाई कनानको भूमिमा लानको निमित्त बाँध्नु भएको करारका वचन हामी पाउँदछौँ।
하나님께서 아브라함에게 언약을 하셨습니다.
परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो।
이 언약을 통하여서 하나님께서 이스라엘 백성들에게 가나안 땅을 허락하여 주시겠다고 약속하셨습니다.
अनि त्यो करारमा चाहिँ नि परमेश्वरले कनानको भूमि इजरायली जातिहरूलाई दिन्छु भनेर भन्नुभयो।
이 내용이 창세기 15장 13절 16절 말씀입니다.
हामीले यो चाहिँ उत्पत्ति 15 अध्यायमा हामीले हेरिसकेका छौँ।
하나님께서 아브라함에게 8가지 언약의 약속을 하십니다.
15 अध्यायमा परमेश्वरले 8वटा करार बाँध्नु भएको थियो अब्राहमसँग।
자, 첫 번째, 너희는 정녕할라 네 자손이 이방의 객이 되어, 이렇게 말씀하십니다.
त्यो 15 अध्यायमा चाहिँ तिमीहरू अन्य जातिको दासत्वमा बस्नुपर्नेछ।
두 번째, 그들을 섬기겠고, 이렇게 말씀하십니다.
अनि दोस्रो चाहिँ तिमीहरू तिनीहरूको सेवा गर्नुपर्नेछ।
세 번째, 그들은 400년 동안 네 자손을 괴롭게 하리니, 이렇게 말씀하십니다.
अनि तेस्रो चाहिँ ती मानिसहरूले तिमीहरूलाई 400 वर्षसम्म थिचोमिचो पार्नेछन्।
네 번째, 그 섬기는 나를 내가 징치할지며, 이렇게 말씀하십니다.
अनि त्यसपछि चौथो चाहिँ तिनीहरू जुन जातिका दास बन्नेछन्।
다섯 번째, 그 후에 네 자손이 큰 재물을 이끌고 나오리라, 이렇게 말씀하십니다.
अनि पाँचौँ चाहिँ तिनीहरूबाट तिमीहरूले धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। उत्पत्ति 15 अध्यायमा।
여섯 번째, 너는 장수하다가 평안히 조상에게로 돌아가 장사될 것이요. 이렇게 말씀하십니다.
अनि उत्पत्ति 15:15 आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्।
일곱 번째는 네 자손은 4대 만에 이 땅에 돌아오리니 이렇게 말씀하십니다.
अनि 16 पदमा चौथो पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्।
여덟 번째, 이는 아모리 족속의 죄악이 아직 관영치 아니함이라 이렇게 말씀하십니다.
उत्पत्ति 15 अध्यायको 16 ख खण्डमा एमोरीहरूको आठौं एमोरीहरूको अधर्म कहिलेसम्म पुरा भएको छैन।
자, 이 언약의 내용이 신명기 8장 18절에 나옵니다.
हामीले यही करार चाहिँ नि हामीले यता आएर चाहिँ व्यवस्था 8:18 पाउँदछौँ।
네 하나님 여호와를 기억하라.
जीवित परमेश्वरको सम्झना गर
그가 네게 재물 얻을 능력을 주셨습니다.
अनि तिमीहरूलाई त्यो शक्ति र सामर्थ्य दिनेछु।
이와 같이 하심은 네 조상에게 맹세하신 언약을
यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार
오늘과 같이 이루려 하심이라.
स्थिर गर्नुहुनेछ जो आजसम्म छँदैछ। व्यवस्था 8:18।
이스라엘 백성들을 출애굽시키고 가나안 땅에 들어가게 하는 것은
इजरायली जातिहरू मिश्रबाट प्रस्थान भएर कनानमा जानुको कारण चाहिँ
하나님께서 아브라함에게 맹세하신 언약을 이루려 하신다는 사실입니다.
वास्तवमा परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार पक्का गर्नु हो।
또 신명기 9장 6절 말씀을 보면
व्यवस्था 9:6 पदमा,
그러므로 네가 알 것은 네 하나님 여호와께서
यसकारण याद राख कि तिमीहरूको धार्मिकताको कारणले
네게 이 아름다운 땅을 기업으로 주신 것이
यो असल देश परमप्रभु तिमीहरूका परमेश्वरले
네 공의로 말미암음이 아니니라.
तिमीहरूको अधिकारमा दिन लाग्नु भएको होइन,
너는 목이 곧은 백성이니라.
किनभने तिमीहरू त हठी मानिसहरू हौ।
가나안 땅을 이스라엘 백성들에게 준 것은
कनानको भूमि इजरायलीहरूलाई दिनुको कारण चाहिँ
이스라엘 백성들의 공의로 그 땅을 하나님께서 허락하신 것이 아니라
उनीहरूको धार्मिकताले त्यो भूमि पाएको होइन,
하나님의 언약을 이루시기 위함이라는 사실입니다.
वास्तवमा चाहिँ परमेश्वरको करार पक्का गर्नुभएको, पुरा गर्नुभएको हो।
한 말씀 더 보면 신명기 9장 5절 말씀 한번 보겠습니다.
हामी व्यवस्था 9:5 पदलाई एकचोटि हेरौँ।
네가 가서 그 땅을 차지함은
तिमीहरूले धार्मिकता वा इमान्दारीको कारणले उनीहरूको देश
네 공의로 말미암도 아니며
अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ,
네 마음이 정직함으로 말미암음도 아니요
तर यी जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा
이 민족들이 악함으로 말미암아
यी जातिहरूको
하나님 여호와께서 그들을 네 앞에서 쫓아내심이라.
परमप्रभु तिमीहरूका परमेश्वरले नै तिनीहरूलाई धपाउनु हुनेछ।
여호와께서 이같이 하심은
परमप्रभुले यी काम गर्नुहुनेछ।
네 조상 아브라함과 이삭과 야곱에게 하신 맹세를 이루려 하심이니라.
तिमीहरूका पुर्खा अब्राहम, इसहाक, याकुबसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई।
아브라함에게 하신 언약, 그 언약이 또 이삭에게 하신 언약이 야곱에게 그렇게 계속 이어진 것을 볼 수가 있습니다.
हामीले यहाँनिर अब्राहमलाई परमेश्वरले जुन करार बाँध्नुभयो इसहाकसँग, त्यही अनि याकुबसित पनि।
가나안 땅을 너희에게, 너희 자손에게 허락하여 주시겠다 약속하십니다.
तिमीहरूका परमेश्वरले तिनीहरूलाई निकालिदिनु हुनेछ र तिमीहरूलाई त्यो देश दिनेछु।
그래서 이스라엘 백성들을 출애굽시키시는 하나님이십니다.
त्यसै कारणले इजरायलीहरूलाई मिश्रबाट प्रस्थान गराउनु हुने पनि परमेश्वरै हुनुहुन्छ।
출애굽의 여정을 한번 보겠습니다.
हामी प्रस्थानको पुस्तकको केही पृष्ठभूमिलाई हामी हेरौँ।
이스라엘 백성들은 애굽 땅에서 출애굽한 지 3개월 만에 시내산에 도착합니다.
इजरायल जातिहरू मिश्रबाट निस्किएको 3 महिनामा सिनै पर्वतमा पुग्दछन्।
그리고 1년 동안 그 시내 광야에서 머물게 됩니다.
एक वर्षसम्म सिनै पर्वतको फेदमा नै उनीहरू बसोबास गर्दछन्।
이 기간 동안 하나님께서는 이스라엘 백성들에게 율법을 주십니다.
अनि यो एक वर्ष त्यहाँ रहँदै गर्दा परमेश्वरले उनीहरूलाई व्यवस्था दिनुभयो।
그리고 성막과 기구들을 만들게 하십니다.
अनि भेट हुने पाल अनि त्यो पवित्र स्थान अनि बनाउनको निमित्त पनि भन्नुभयो।
그리고 조직을 구성하게 되는데
अनि विभिन्न विधि विधान,
먼저 12지파로 이루어진 군대 조직을 만듭니다.
अनि जसरी 12 कुललाई समेटेर अनि एउटा दल बनाएको छ।
그리고 성막을 관리할 수 있는 레위 지파를 통해서 내부 조직을 구성합니다.
अनि त्यो भेट हुने पाललाई व्यवस्थित गर्नको निमित्त लेवी कुलद्वारा चाहिँ नि त्यो भित्रको सम्पूर्ण कार्यभागहरू विभाजन गर्दछन्।
그리고 여러 가지 규례를 교육하는 것을 볼 수 있습니다.
त्यस कारणले विभिन्न त्यसपछि विधि विधानहरू, नियमहरू दिनुभयो।
그리고 레위인들을 구별하여서 하나님께 속하게 하십니다.
अनि लेबीहरूलाई अलग गराउनु भयो परमेश्वरको सेवाको निम्ति।
그리고 애굽에서 나온 다음 해 정월에 처음으로 유월절을 지킵니다.
जब उनीहरू मिश्रबाट प्रस्थान हुँदै गर्दा पहिलोचोटि उनीहरूले निस्तार चाड माने।
그리고 마지막으로 나팔을 만들어서 회중에 신호를 하게 합니다.
त्यसपछि उनीहरू अघि बढ्नको निमित्त तुरहीको चाड पनि मनाए।
이렇게 이제 가나안 땅으로 들어갈 모든 준비를 마치고 제2년 2월 20일에 시내산에서 출발을 합니다.
त्यसपछि उनीहरू सबै कुरो तयारी भए अनि त्यसपछि उनीहरू सिनै पर्वतबाट उनीहरू प्रस्थान भए कनान।
그리고 이스라엘 백성들은 신광야에서 출발해서 11일 만에 가나안 땅의 남방에 도착합니다.
जब उनीहरू प्रस्थान भए अनि 11औं दिनमा उनीहरू अगाडि बढेर जुन ठाउँमा उनीहरू रोकिन्छन्,
그곳이 바로 바란 광야의 가데스 바네아입니다.
अनि उजाड स्थान फारनको त्यो मरुभूमि हुँदै उनीहरू कादेश बर्नेयामा पुग्दछन्।
그리고 그곳에서 각 지파에서 한 명씩을 착출해서 12명의 정탐꾼을 보내게 됩니다.
अनि कादेश बर्नेया पुगेपछि उनीहरूले के गर्छ भने त्यो पारी जासुस पठाउँछन्, हरेक कुलबाट एक एकजना 12जना।
정탐을 하고 돌아온 정탐꾼들은 부정적인 보고를 합니다.
जब त्यो जासुस गर्न गएकाहरूले भेद लिएर आउँदै गर्दा उनीहरू त्यहाँबाट असल भन्दा पनि डराएर उनीहरूले खराब कुराहरू बताउँछन्।
여호수아와 갈렙 말고 외에는 10명의 정탐꾼들은 그곳은 두려운 곳이라 이렇게 보고를 합니다.
यहोशू र कालेब बाहेक बाँकी बसेका सबै 10 जनाले चाहिँ अबै हामी जान सक्दैनौँ भनेर जोड दिन्छन्।
우리는 그들에게 비하면 메뚜기 같다 이렇게 보고를 합니다.
उनीहरूले त्यो यो पनि भन्छ, होइन हामीहरू त तिनीहरूको अगाडि त फट्याङ्ग्रा जस्तै पो छ त, जान सक्दैनौँ अबै भन्दछन्।
그래서 이스라엘 백성들은 두려워하고 원망하게 됩니다.
अनि इजरायल जातिहरू त्यो डरको कारणले उनीहरूमा व्यथिति पैदा हुन्छ।
결국 이 일로 인해서 가나안 땅에 그들은 들어가지 못합니다.
यही डर र त्रासको कारणले, कामको कारणले उनीहरू कनानमा जान निषेध हुन्छ।
광야에서 38년 동안 방황하게 됩니다.
त्यहाँबाट उनीहरू फर्किसकेपछि 38 वर्षसम्म उजाड स्थानमा रही रही हिँड्नुपर्ने भयो।
그 기간 동안 부정적인 보고를 했던 정탐꾼들은 재앙으로 다 죽게 됩니다.
जसरी ती 10 जनाले हामी जान सक्दैनौँ भनेर भेद ल्याए, त्यही कारणले गर्दा ती पुस्ताका मानिसहरू सबै ती उजाड स्थानमा मर्दै गए।
여호수아와 갈렙 외에 즉 20세 이상의 어른들은 모두 38년 동안에 죽게 됩니다.
यहोशू, कालेब बाहेक बाँकी बसेकाहरू सबै मर्न सुरु गरे पहिलो पुस्ताका।
그래서 성경은 그들을 다음 세대라 이렇게 말하지 않고 다른 세대라 이렇게 말합니다.
बाइबलले होइन पछिल्लो दोस्रो पुस्तालाई चाहिँ नि अर्को एउटा पुस्ता आए भनेर बताएका हामी पाउँदछौँ।
그리고 그 광야에서 이제 20세 이하의 사람들만 남아서 가나안 땅에 들어가게 됩니다.
दोस्रो पुस्ता अथवा जो त्यहाँ जन्मेकाहरू मात्रै कनानमा प्रवेश गर्न पाउँदछन्।
출애굽한 지 40년 후에 그들은 다시 두 번째로 가데스 바네아에 도착합니다.
जब उनीहरू यो 40औं वर्षको अवधिमा उनीहरू त्यहाँ रही रही घुमि नै बसे 40 वर्षसम्म।
그리고 그들은 가나안 동편 경계를 따라서 요단강 건너편 모압 평지에 진을 치게 됩니다.
जब उनीहरू हिँड्दै हिँड्दै 40 वर्ष भयो, 40 वर्षमा उनीहरू मोआबको मैदानमा पुग्दछन्।
그리고 거기서 모세는 이스라엘 백성들에게 신명기 내용을 전달합니다.
अनि मोआबको मैदानमा यर्दनको पूर्वपट्टि जहाँ बस्छन् उनीहरू, अनि त्यही समयमा मोसाले व्यवस्थाका वचनहरू भनिदिए।
그리고 느보산에 올라가서 가나안 땅을 둘러본 후에
जब उनीहरू, के अरे मोसा त्यहाँ यर्दन वारिपट्टिको डाँडामा चढे,
여호수아에게 사명을 위임하고 하나님의 부르심을 받아 모세는 죽게 됩니다.
जब मोसा नेबो डाँडामा उक्लिन्छन् अनि सम्पूर्ण आफ्ना कुराहरू सिद्ध्याएर सम्पूर्ण जिम्मेवारी यहोशूलाई हस्तान्तरण गरेर मोसा मर्दछन्।
여기까지 내용이 바로 광야에서 이스라엘 백성들이 살았던 여정입니다.
यहाँसम्मको वचन चाहिँ यो 40 वर्षको अध्ययनमा इजरायलीहरूले हिँडेका, उजाड स्थानमा हिँडेका खण्डहरू हुन्।
이 내용이 출애굽기, 레위기, 민수기, 신명기까지입니다.
अनि यो चाहिँ प्रस्थान, लेबी, गन्ती, व्यवस्थासम्मको वचन हो।
자, 이제 이스라엘 백성들이 출애굽하여서 출애굽의 여정을 정리한 내용이, 기록한 내용이 출애굽기입니다.
इजरायलीहरू मिश्रबाट कसरी प्रस्थान भए त? त्यो चाहिँ हामी प्रस्थानको पुस्तकमा पाउँदछौँ।
출애굽은 1부와 2부로 나눌 수 있습니다.
प्रस्थानको पुस्तकलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ।
1부는 1장에서부터 18장 27절까지입니다.
पहिलो खण्ड चाहिँ नि 1 अध्यायदेखि 18 अध्यायसम्म।
이 내용은 애굽에서부터 시내산에 도착하기까지 내용입니다.
अनि यो चाहिँ सिनै पर्वतसम्म पुगेको खण्ड हो।
제2부는 19장 1절에서 40장 38절 말씀까지입니다.
दोस्रो खण्ड चाहिँ 19 अध्यायदेखि 40 अध्यायसम्म हो।
시내산에서의 맺은 언약의 내용입니다.
अनि सिनै पर्वतमा बाँधिएका करारहरू हामी यहाँ पाउँदछौँ।
장을 정리를 김용호 교수님께서 하셨을 건데
प्रोफेसर किमले गएको हप्ता पनि केही भन्नुभएको थियो।
대략적으로 다시 한번 돌아보겠습니다.
म यसलाई फेरि केही दोहोऱ्याउँछु।
1장은 애굽에서 이스라엘 백성들의 번성과 노예 생활을 기록하고 있습니다.
एक अध्यायमा हेर्ने हो भने इजरायली जातिहरू चाहिँ नि मिश्रमा कसरी दासत्वमा बसे त भन्ने कुरो पाउँदछौँ।
소수의 이스라엘 백성들이 애굽 땅에 들어가서 정착을 하지만 하나님의 섭리 가운데 민족을 이룰 정도로 크게 성장하고 번성하는 것을 볼 수가 있습니다.
वास्तवमा इजरायलीहरू थोरै सङ्ख्यामा मिश्र गएको भए तापनि परमेश्वरले त्यो थोरै सङ्ख्याको इजरायलीहरूबाट ठुलो जाति बनाउनु भयो।
요셉이 총리일 때는 이스라엘 백성들이 보호를 받았지만
जब योसेफ त्यस देशका होइन प्रमुख हुँदै गर्दाखेरि त्यहाँ इजरायलीहरूले सुरक्षा पाएको थियो।
요셉이 죽고 요셉을 아는 왕들도 죽은 후에는
योसेफलाई चिन्ने राजा योसेफको मृत्युपछि
번성한 이스라엘 백성들이 애굽의 노예 생활을 하게 됩니다.
इजरायली जातिहरूले चाहिँ नि धेरै दासत्वको जीवन बिताउनु पर्यो।
그리고 너무 많이 이스라엘 백성들이 번성하니까 그 왕이 이스라엘의 남자아이들은 다 죽이게 하는 그런 명령을 내립니다.
अनि इजरायलीहरू एकदम सङ्ख्यामा वृद्धि भएको भइसकेपछि सम्पूर्ण पुरुषहरूलाई मार्नको निमित्त राजाले हुकुम गर्दछन्।
2장은 모세가 출생한 내용이 나옵니다.
त्यही घोषणा गरिरहेको समयमा 2 अध्यायमा मोसाको जन्म हुन्छ।
태어난 모든 남자아이는 죽이라 명하였는데 그 가운데서도 모세는 하나님께서 건지시는 것을 볼 수가 있습니다.
सम्पूर्ण जन्मेका बालकहरूलाई मार्नुपर्छ भन्ने हुकुम गरेको थियो। त्यही समयमा 2 अध्यायमा मोसा जन्मिन्छन्, तर मोसामाथि परमेश्वरको अनुग्रह भयो।
그리고 왕궁에서 왕자로 살아가게 하십니다.
त्यति मात्र होइन, मोसा राजदरबारमा राजकुमार भएर जिए।
그러나 하나님께서 그 모세를 들어 사용하시기 위해서
परमेश्वरले मोसालाई प्रयोग गर्नको निमित्त
이스라엘 백성들을 박해하는 그 애굽 사람을 살해하는 사건이 발생합니다.
अनि त्यो समय परमेश्वरले यस्तो एउटा घटनामा मोसालाई पुर्याइदिन्छ, आफ्नै दाजुभाइ होइन इजरायलीलाई मिश्रीले पिटिरहेको ठाउँमा मोसा पुग्दछन्।
이 일로 모세는 미디안으로 도피하게 됩니다.
अनि मोसाले त्यसलाई मारिदिन्छन्। अनि यही घटनाले गर्दा मोसा भागेर मिधान पुग्दछ।
3장에는 모세의 소명이 기록되어 있습니다.
अनि मिधान पुग्छ। त्यहाँदेखि 3 अध्यायमा हामी मोसाको बोलावट देख्दछौँ।
모세는 왕자로 40년을 삽니다.
मोसा 40 वर्ष राजकुमार भएर बसेको छ दरबारमा।
그리고 미디안에서 목동으로 40년을 삽니다.
त्यति मात्र होइन, 40 वर्षमा मोसा गोठालो भएर बसे मिधानमा।
그가 80세가 될 때에 하나님께서는 그에게 나타나십니다.
जब मोसा 80 वर्ष भए त्यही समयमा मोसा कहाँ परमेश्वर आउनुभयो।
그리고 그 모세에게 하나님께서는 소명을 주십니다.
अनि मोसालाई परमेश्वरले एउटा आशा राखिदिनुहुन्छ।
이스라엘을 향한 하나님의 계획을 모세에게 알게 하십니다.
इजरायलीलाई डोर्याउने कार्यको निमित्त मोसालाई भनिदिन्छन् परमेश्वरले।
4장에는 여호와의 표징과 모세의 애굽 귀환입니다.
अनि 4 अध्यायमा मोसालाई परमेश्वर दिनुभएका चिन्ह र केही उद्देश्यका कुराहरू बताएको छ।
이제 이스라엘 백성들을 구원할, 건져낼 구원자 모세를 하나님께서 다시 애굽으로 보내십니다.
परमेश्वरले मोसालाई इजरायली जातिहरूलाई दासत्वबाट छुटकारा दिनको निमित्त मिश्रमा पठाउँदछन्।
그런데 모세가 계속해서 하나님의 그 소명을 거절합니다.
र पनि मोसाले परमेश्वरले भन्नुभएका कुराहरूलाई घरिघरि यहाँनिर सक्दिन भनेर इन्कार गरेको पनि छ।
그리고 자신의 무능함을 핑계로 계속 소명을 거절합니다.
र पनि परमेश्वरको उद्देश्य अनि त्यो आशालाई मोसाद्वारा पुरा गर्न चाहनुहुन्छ।
그때에 하나님께서는 모세에게 세 가지 이적을 제시하시면서 그에게 확신을 심어주십니다.
जब परमेश्वरले मोसालाई तीनवटा चिन्हहरू देखाउनु भयो र मोसामा एउटा विश्वास राखिदिनु भयो।
네가 가지고 있는 것이 무엇이냐 모세에게 물으십니다.
परमेश्वरले मोसालाई तेरो हातमा के छ?
지팡이입니다. 이렇게 말합니다.
4 अध्यायको 2 पदमा लट्ठी छ।
하나님께서는 모세에게 그 지팡이를 던지라 이렇게 명하십니다.
अनि परमेश्वरले तेरो हातमा भएको लट्ठी होइन फालिदे।
땅에 그 지팡이를 던졌을 때 그 지팡이는 뱀이 됩니다.
जब त्यो लौरो त्यो लट्ठी फालिदिए, त्यो लौरो चाहिँ के भए? साँप भए, सर्प भए।
그리고 하나님께서는 뱀의 그 꼬리를 잡으라 이렇게 말씀하십니다.
अनि 4 अध्यायको 4 पदमा अनि मोसालाई त्यसो भने तेरो हात लम्काएर त्यसको पुच्छार समात।
모세가 뱀의 꼬리를 잡았을 때 그 뱀은 다시 지팡이가 됩니다.
अनि मोसाले फेरि त्यो सर्पको पुच्छार समाते अनि त्यसपछि त्यो फेरि हातमा लट्ठी भयो।
그래도 모세가 하나님의 그 소명을 거절하니까
मोसाले परमेश्वरले भन्नुभएको कति कुराहरू मान्न खोजेको छैन।
네 손을 네 품에 넣어보라 이렇게 말씀하십니다.
अनि 4 अध्यायको 6 पदमा तेरो हात आफ्नो खास्टोभित्र हाल भन्नुभयो फेरि।
모세가 손을 넣었다가 다시 빼라 명하심을 받고 뺐을 때 손에 문둥병이 들었습니다.
अनि 6 पदमा जब मोसाले हात हालेर बाहिर निकाल भने निकाले, अनि कुष्ठरोग लागेर हिउँ जस्तै सेतो भइहाले हात।
하나님께서 다시 네 품에 넣었다 손을 빼라 명했습니다.
फेरि परमेश्वरले तेरो हात होइन खास्टोभित्र हाल अनि निकाल भनेर हुकुम गर्नुभयो 4 अध्यायको 7 पद।
다시 손을 빼었을 때는 온전한 손으로 돌아왔습니다.
फेरि त्यसै गरे अनि उसको शरीरको अरू मासु जस्तै भइहाले हात।
그럼에도 불구하고 모세는 소명을 거절합니다.
यति गर्दा पनि अझै मोसा परमेश्वरको आज्ञामा अटेरी हुँदैछन्।
세 번째로 하수의 물을 떠서 땅에 뿌리라 이렇게 명하십니다.
अनि अर्को तेस्रो चाहिँ फेरि अर्को एउटा चिन्ह दिनुभयो
물을 떠서 땅에 부었을 때 그 물이 피로 변합니다.
हैन। जब उसले पानी निकालेर अनि छर्किदिए अनि जमिनमा हामी नौमा हेर्ने चाहिँ फेरि त्यो रगत, जमिनमा रगत हुनेछ भनेर भनिदिए परमेश्वरले।
그러자 이번에는 모세가 나는 말이 어둔한 사람입니다. 이렇게 말합니다.
अनि 10 पदमा मोसाले फेरि भन्छन्, म बोल्नमा उस्तो सिपालु छैन।
그때에 여호와께서는 모세에게 네 형 아론을 너에게 붙여주겠다 이렇게 말씀하십니다.
अनि त्यही समयमा तेरो दाइ हारुन होइन, म तँलाई एउटा सहायताको रूपमा दिनेछु।
그래서 아론이 모세의 대변자요 동역자가 되어서 이제 애굽으로 귀환합니다.
अनि जब मोसाको दाजु हारुन अनि उसको एउटा सहयोगको रूपमा उनीहरू मिश्रमा प्रस्थान हुँदछन्।
자, 5장에는 모세의 해방 요구와 바로의 핍박이 기록되어 있습니다.
जब उनीहरू मिश्रमा जाँदछन् अनि 5 अध्यायमा जब परमेश्वरले भने अनुरूप उनीहरूले गर्दछन्, तर फारोले उनीहरूमाथि दुःख र कष्ट थपिदिन्छन्।
모세는 애굽으로 돌아가서 바로 왕에게 이스라엘 백성들을 해방시킬 것을 요구합니다.
जब मोसा मिश्रमा गए अनि राजा फारोलाई भने, मेरो प्रजालाई जान दे भनेर भने मोसाले।
그러나 바로 왕은 그 요구를 들어주지 않습니다.
तर फारो राजाले यो कुरा मानेनन्, सुनेनन्।
그리고 이스라엘 백성들을 혹독하게 더 학대를 합니다.
अनि 5 अध्यायमा इजरायलीहरूलाई झन कडा दुःख र कष्ट थपिदिए।
그로 인해서 이스라엘 백성들이 더 신음하게 됩니다.
जब यो मोसाले गएर भनिसकेपछि इजरायलीहरूले धेरै दुःख सहनु पर्यो, कष्ट बोक्नु पर्यो।
그러다 이스라엘 백성들이 또 모세를 원망하면서 우리가 언제 너를 우리의 지도자로 세웠느냐 하면서 원망합니다.
अनि इजरायली जातिहरूले हामी 22 पदमा हेर्यो भने मोसा कहाँ फर्केर आएर होइन, तपाईँले के गर्नुभएको यस्तो भनेर गाली गरेको छ, गनगन गरेको छ।
6장에는 하나님의 위로와 모세 가문에 대해서 기록되어 있습니다.
अनि 6 अध्यायमा चाहिँ नि परमेश्वरको बलियो हात र मोसाको कार्य हामी यहाँ पाउँदछौँ।
이스라엘 백성들이 원망하고 불평하였을 때 모세는 낙심합니다.
जब इजरायलीहरूले धेरै गनगन गरिसकेपछि 6 अध्यायमा मोसा एकदम चिन्तित हुँदछन्।
그때에 하나님께서는 모세를 향해서 위로의 말씀을 하고 계십니다.
हो, यस्तो बेलामा परमेश्वरले मोसालाई सान्त्वनाको वचन भन्नुभयो।
그리고 모세와 아론의 족보가 6장에 기록됩니다.
अनि मोसा अनि हारुनको वंशको बारेमा हामी 6 अध्यायमा पाउँदछौँ।
제7장에는 이제 모세와 아론이 바로와의 본격적인 대결이 시작됩니다.
7 अध्यायमा फेरि मोसा अनि हारुन चाहिँ नि राजा फारो कहाँ उपस्थित हुँदछ।
하나님께서 모세에게 보여주신 뱀의 이적과 피의 재앙이 내려집니다.
जसरी परमेश्वरले यो चिन्हको रूपमा सर्प अनि रगतको कार्य देखाउनु भएको थियो, त्यो कुरा उनीहरूले गर्दछन्।
이 두 가지 재앙을 내릴 때에 그들의 술사들도 그것을 흉내내는 것을 볼 수가 있습니다.
जब यो साँप बनेको अनि रगतको विपत्ति गर्दै गर्दा त्यहाँ फारोसँग भएका ती तन्त्र मन्त्र गर्ने ती मानिसहरूले पनि यो कार्य गर्दछन्।
8장에는 개구리, 이, 파리 재앙이 내려지는 것이 기록되어 있습니다.
अनि 8 अध्यायमा त्यो दुईवटा विपत्ति पछि भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति, झिँगाको विपत्ति होइन महामारी हुँदछ।
이때에 내려진 두 번째 개구리 재앙까지는 그들이 흉내를 낼 수 있었지만 이 재앙, 파리 재앙은 어찌할 수 없었습니다.
अनि ती फारोका ती जादुगरहरूले जब मोसाले भ्याकुताको विपत्ति गर्दै गर्दा तिनीहरूले पनि ती विपत्तिहरू त्यस्तै गर्दथ्यो।
제9장에는 악질, 독종, 우박의 재앙이 내려지는 것이 기록되어 있습니다.
अनि 9 अध्यायमा गर्ने चाहिँ हामीले गाईबस्तुको माथि विपत्ति, खटिराको विपत्ति, असिनाको विपत्ति भएको पाउँदछौँ।
인간과 가축에 대한 재앙이 내려지고 애굽의 전 피조물에 대한 재앙이 내려집니다.
त्यहाँ उनीहरूले गाईबस्तुमाथि ठुलो विपत्ति परेछ मिश्रमा होइन, अनि मानिसहरूको बिचमा खटिराको विपत्ति, त्यति मात्रै होइन त्यही समयमा असिनाको विपत्ति पनि।
그런데 사악한 바로는 더 사악해집니다.
कठोर हृदय भएका फारो झन कठोर हृदय हुँदछ।
10장에는 메뚜기와 흑암 재앙이 내려집니다.
10 अध्यायमा चाहिँ हामीले सलहको विपत्ति अनि अन्धकारको विपत्ति पाउँदछौँ।
흑암 재앙은 그들이 섬기는 태양신의 그 우상의 허구성을 밝히고 있습니다.
यो अन्धकारको विपत्ति किन मिश्रमा भयो भने मिश्रका मानिसहरूले चाहिँ नि सूर्य देवतालाई मान्दथ्यो अनि परमेश्वरले ल त मान भनेर अन्धकारको विपत्ति ल्याइदिनु भयो।
11장은 마지막 재앙인 10번째 재앙에 대한 경고가 나와 있습니다.
हामी 11 अध्यायमा हेर्नु चाहिँ अन्तिम विपत्ति।
너희가 이스라엘 백성들을 하나님의 명령대로 해방시켜주지 않으면 너희의 장자들이 다 죽을 것이다 경고합니다.
तिमीहरूले इजरायली जातिहरूलाई पठाएन भने तिमीहरूका सबै जेठाहरू मर्नेछन् भनेर त्यहाँ घोषणा भए।
그리고 이 재앙이 애굽에게 내릴 수밖에 없는 당위성에 대해서 말씀하고 있습니다.
अनि यहाँनिर मिश्रमा यो अचम्मको विपत्ति, अब अन्तिम विपत्ति हुँदैछ।
제12장에는 유월절 예식과 출애굽이 기록되어 있습니다.
12 अध्यायमा निस्तार चाड र अनि प्रस्थानको बारेमा हामी यहाँ पाउँदछौँ।
마지막 10번째 재앙은 애굽과 이스라엘 땅이 구별되어 내려집니다.
जब अन्तिम विपत्तिले जब त्यो मिश्रमा अब र अनि इजरायलीहरू बसोबास गरेका ठाउँमा होइन विभाजन ल्याएको हामी पाउँदछौँ। यो विपत्ति हुँदै हुँदा
이스라엘 백성들에게 재앙에 대비하는 대비책을 말씀해 주십니다.
इजरायली जातिलाई सुरक्षाको निमित्त पनि वचन दिनुभयो।
양을 잡아 그 피를 문 인방과 문설주에 바르라 이렇게 말씀하십니다.
परमेश्वरले एउटा आज्ञा दिनुभयो, तिमीहरूले थुमा होइन मार्नु र त्यसको रगत चाहिँ ढोकामा लगाउनु।
그러면 그 피를 보고 재앙이 너희에게서 넘어갈 것이다 이렇게 말씀하십니다.
जब तिमीहरूको घरमा ती दुई पाटीका खम्बाहरूमा रगत देखिनेछन्, तिमीहरूमाथि विपत्ति आउने छैन।
그러나 그 피가 없는 애굽 땅에는 모든 장자가 죽게 될 것을 말씀하고 있습니다.
जसको घरमा त्यो रगत लागेको छैन त्यसको सबैको जेठा जेठाहरू मर्नेछन्।
드디어 10번째 재앙이 내려집니다.
अनि यो दशौं विपत्ति हो।
이스라엘 백성들은 양을 잡고 무교병을 먹고 그 양의 피를 인방과 문설주에 바릅니다.
इजरायलीहरूले निस्तार चाड मनाउँदै अनि अखमरी रोटी खाँदै अनि थुमाको रगत होइन घरको चौकसमा लगाए र उनीहरू सुरक्षित भए।
그래서 10번째 재앙이 내려질 때에 이스라엘의 백성들에게는 바로 유월, 그 재앙이 넘어간다, 넘어갔다, 그런 말입니다.
अनि जब यो अन्तिम विपत्तिमा निस्तार चाड होइन, यो तिमीहरूको विपत्ति अब पहाड भएर जानेछन्।
여기에서 어린 양, 양의 피는 바로 예수 그리스도를 예표합니다.
यहाँनिर हामी थुमाको रगत पाउँछौँ। यो थुमाको रगत येशू ख्रीष्टको रगतको चिन्हको रूपमा पाउँदछौँ।
우리가 마지막 때에 예수 그리스도를 믿는 사람은 바로 이 심판의 재앙에서 넘어가게 되는 것입니다.
जब येशू ख्रीष्ट आउनुहुनेछ त्यो समयमा न्याय हुँदै गर्दा जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ यो न्याय जसरी निस्तार चाडमा होइन स्वर्गदूतहरू त्यहाँनिर प्रहार नगरिकन गए, निस्तार चाड के अरे येशू ख्रीष्टको दोस्रो आगमनमा हामी माथि न्याय आउने छैन।
이스라엘 백성들을 대신해서 어린 양이 죽은 것처럼
इजरायली जातिहरूको मुक्तिको निम्ति जसरी थुमा मारिए,
우리를 대신해서 예수님이 십자가에 죽으신 것입니다.
हाम्रो छुटकाराको निम्ति, हाम्रो निम्ति येशू मर्नुभयो।
우리는 오직 예수 그리스도의 그 핏값으로 살 수 있는 것입니다.
हामीहरू केवल मात्र ख्रीष्टको रगतको मूल्यमा हामी बाँचिएका छौँ।
13장은 초태생 규례 및 불기둥과 구름기둥에 대해서 기록되어 있습니다.
हामी यहाँनिर 13 अध्यायमा हेर्ने हो भने यहाँनिर बादल अनि त्यसपछि आगोको खाँबो हामी यहाँ पाउँदछौँ।
바로 이 초태생의 규례는 바로 장자의 죽음을 면케하신 하나님에 대한 규례입니다.
यहाँनिर जेठा जेठाहरूको अर्पण गरेको हामी पाउँदछौँ यो नियम विधि विधान।
어린 양, 양이 대신 죽었으므로 그 장자들이 살았기 때문에
जसरी थुमाको कारणले, त्यो रगतको कारणले जब इजरायलीहरूको जेठा जेठाहरू बाँचे,
모든 초태생은 사람과 짐승을 불문하고 다 하나님의 것임을 선포하고 있습니다.
यहाँनिर 13 अध्यायको 2 पदमा इजरायलीहरू मध्येका मानिस र पशुका गर्भमा प्रथम फल अथवा जेठा अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर।
그리고 그 뒤에 이스라엘 백성들의 그 여정을 기록하고 있습니다.
अनि यो वचन अनुसार इजरायलीहरूले पालन गरे।
불기둥으로 인도하시고 구름기둥으로 인도하시는 그 하나님의 역사하심을 볼 수 있습니다.
जसरी परमेश्वरले इजरायलीहरूलाई दिनमा बादल रातमा आगोको खाँबो भएर डोर्याउनु भयो।
드디어 14장에는 홍해를 건너는 이스라엘 백성들에 대해서 기록되어 있습니다.
14 अध्यायमा लाल समुद्र कसरी तरे त इजरायलीहरूले, त्यो कुरा हामी पाउँदछौँ।
이제 마지막 재앙을 통해서 바로가 손을 들고 이스라엘 백성들을 내어줍니다.
अन्तिम विपत्तिको कारणले गर्दा राजा फारोले हात उठाएर भने, ल ठिक छ तिमीहरू जाऊ भनेर इजरायललाई पठाए।
하나님께서 아브라함에게 언약하셨던 것처럼 이스라엘 백성들이 많은 재물을 가지고 출애굽하게 됩니다.
जसरी परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार, त्यही करार अनुरूप धेरै धन सम्पत्ति लिएर इजरायलीहरू मिश्रबाट निस्के।
그리고 드디어 홍해 앞에 이스라엘 백성들이 도착하게 됩니다.
रमाउँदै निस्के अनि उनीहरूको अगाडि ठुलो लाल समुद्र थियो।
그 모습을 본 바로가 이스라엘 백성들이 바다 앞에 꽁꽁 묶여 있는 것처럼 착각하고 쫓아오게 됩니다.
जब इजरायलीहरू लाल समुद्रको वारिपट्टि पुरा भेला भएर बसिरहेको त्यो राजा फारोले देखे अनि तिनीहरूलाई पक्रनको निमित्त फारो पछ्याए।
앞에는 홍해가 가로막혀 있고 뒤에는 바로 군대가 쫓아옵니다.
इजरायलीको लागि एउटा ठुलो सङ्कट देखा पर्यो। अगाडि भयङ्करको लाल समुद्र छ, पछाडि फर्केर भने फारोका सेनाहरू आउँदैछन्।
이때 이스라엘 백성들은 또 모세를 원망합니다.
यही समयमा इजरायलीहरूले मोसासँग गनगन गर्छन्।
그런데 이때 하나님께서는 모세를 불러 그에게 명령하십니다.
जब परमेश्वरले मोसालाई यही समयमा चलाउनुहुन्छ,
그리고 모세에게 네가 들고 있는 지팡이를 들어 홍해에 내밀라 이렇게 말씀하십니다.
जब मोसासँग भएको लौरो थियो अनि त्यही लौरोलाई प्रयोग गर्नको निमित्त परमेश्वरले मोसालाई भन्नुहुन्छ।
모세가 지팡이를 높이 들어 홍해를 향할 때에 그 바닷물이 갈라집니다.
जब 14 अध्यायको 16 पदमा मोसाले त्यो लौरो उठाए, आफ्नो हात समुद्रतिर पसारे अनि त्यसै समयमा समुद्र दुई भाग भएर छुट्टिए।
이때에 하나님께서는 이스라엘 백성들을 불기둥과 구름기둥으로 지키시고 보호하십니다.
अनि यो समयमा परमेश्वरले दिनमा बादलको खाँबो र राति आगोको खाँबो ती इजरायली जातिहरूको बीचमा उपस्थित भएर सुरक्षा दिनुभएको थियो।
하나님께서 갈라놓으신 그 홍해를 이스라엘 백성들이 다 건넌 후에
जब इजरायलीहरू सबैजना त्यो लाल समुद्रको बीचबाट ओभानो जमिन भएर पारी पुगे,
바로 군대들이 그 이스라엘 백성들을 쫓아 홍해에 들어와서 완전히 수장되어 버립니다.
अनि इजरायलीहरूलाई लखेट्दै फारोका सेनाहरू पनि त्यो लाल समुद्रभित्र प्रवेश गरेर लखट्दै लखेट्दै त्यो इजरायलीहरू जब पारी गए अनि लाल समुद्रमा फारोका सबै सेनाहरू पुरेर मरे।
심판의 때에 이스라엘 백성은 구원의 때입니다.
यहाँनिर हेर्ने पनि इजरायली जातिहरूले मुक्ति पाएको छ भने फारोका सेनाहरूले न्याय पाएको छ।
이스라엘 백성들은 구원의 때고 애굽 바로 군대는 심판의 때라는 사실입니다.
यहाँनिर हेर्ने पनि इजरायलीहरूले मुक्ति पाएको छ भने फारोका सेनाहरूले चाहिँ नि न्याय पाएको छ।
우리에게 그 마지막 그때에도 우리 하나님을 믿는 예수 그리스도를 믿는 사람에게는 구원의 때이고
अन्तको दिनमा जब येशू ख्रीष्टमा विश्वास गर्ने हामीहरू जो मानिसहरू छन्, मुक्तिको दिन हो त्यो।
예수 그리스도를 믿지 않는 자에게는 심판의 때가 옵니다.
अनि येशूमा विश्वास नगर्नेहरूको निम्ति चाहिँ न्याय हुनेछन् त्यो दिनमा।
제15장은 감사와 승리의 찬양이 기록되어 있습니다.
प्रस्थान 15 अध्याय हामी यहाँनिर स्तुति, प्रशंसा, धन्यवाद पाउँदछौँ।
이스라엘 백성들은 감격의 홍해 도하의 사건을 경험하게 됩니다.
इजरायलीहरूले एउटा अचम्मको ठुलो अनुभव गरे लाल समुद्र तर्दै गर्दा।
하나님의 백성인 그들은 하나님께서 바다를 갈라 구원하게 하시고
परमेश्वरले आफ्ना मानिसलाई समुद्र दुई भाग बनाएर ओभानो भूमि भएर छुटकारा दिनुभयो, उद्धार र मुक्ति दिनुभयो।
하나님을 섬기지 않는 애굽 군대는 그 홍해 바다에서 완전히 섬멸시키는 참으로 감격의 모습을 그들은 경험하게 됩니다.
परमेश्वरमा विश्वास नगर्ने मिश्रका ती फारोका सेनाहरू सबै लाल समुद्रमा मरे, नष्ट भए।
이 감격의 사건을 경험한 그들은 하나님께 구원의 기쁨과 감사를 이기지 못하고 찬양하고 있는 것을 볼 수가 있습니다.
अनि यहाँनिर 15 अध्यायमा परमेश्वरले हामीलाई साँच्चै नै अचम्म तरिकाले बचाउनु भयो भनेर उनीहरूले परमेश्वरको महिमा, स्तुति, प्रशंसा, जय जयकार गरेको छ।
그러나 이 감격이 미처 가시기도 전에 마라에 도착해서 물이 없을 때에 그들이 또 모세를 원망하는 장면이 기록되어 있습니다.
जब उनीहरूले धन्यवाद चढाए, केही दिनपछि उनीहरू मारामा पुगे। त्यहाँ पुगेपछि उनीहरूले पानी खान पाएन, नपाएपछि मोसासँग गनगन गरे।
그리고 이제 그 홍해를 통하여서 바로 이스라엘 백성들이 구원받고 애굽이 멸망하게 되는 그런 과정 가운데서 이스라엘 백성들을 중심으로 이제 구속사의 여정이 시작되고 있습니다.
जब इजरायलीहरूले उद्धार र मुक्ति पाए लाल समुद्र तरिसकेपछि, अनि मिश्रका फारोका सेनाहरूले चाहिँ न्याय पाए, उद्धार र मुक्ति पाएका यी मानिसहरूको अब यात्रा सुरु हुन्छ।
그럼에도 불구하고 이스라엘 백성들은 그 물이 쓴 것을 원망하면서 모세를 원망하고 하나님을 원망하고 있는 것을 볼 수 있습니다.
जब उनीहरू मारामा आइपुगे, पानी खान पाएन, त्यहाँ त पानी त थियो, त्यो पनि एकदम तितो पानी होइन, यो 15 अध्यायको अन्त चाहिँ। अनि यो कारणले गर्दा मोसासँग गनगन गरे।
16장은 만나와 메추라기 사건이 기록되어 있습니다.
16 अध्यायमा मन्ना अनि त्यसपछि बट्टाई चराको घटना हामी यहाँ पाउँदछौँ।
이스라엘 백성들은 이제 광야에 그들만 남게 되었습니다.
अब यो उजाड स्थानमा इजरायली जातिहरूको समूह छ।
그런데 거기에서 이제 이 출애굽할 때 가져왔던 양식들이 떨어지자 그들은 불평하기 시작합니다.
अनि उता मिश्रबाट पोका पुन्तुरु बनाएर ल्याएका ती खानेकुराहरू सिद्धियो, अब खानेकुरो छैन, जसले गर्दा उनीहरू होइन 2.5 महिना जति भइसकेको छ, त्यसले गर्दा गनगन गर्न सुरु गरे।
모세에게 우리에게 매장할 곳이 없어서 우리를 이 광야에 와서 다 죽게 하느냐 이렇게 원망합니다.
मोसासँग उनीहरूले गनगन गरेको छ, के तपाईँले हामीलाई यो उजाड स्थानमा मार्न ल्याउनु भएको?
그리고 애굽에서는 우리가 종살이를 했지만 우리가 고기를 마음껏 먹고 살았다 하면서 불평합니다.
त्यति मात्र होइन, हामी त उहाँ मिश्रमा बस्दाखेरि हामीले कम त धेरै खान पाउँथ्यो भनेर मोसासँग गनगन गरेछ। मासु होइन बिहान अगाउनु जेल खान पाउँथ्यो भनेर गनगन गरे।
예, 모세의 기도를 들으시고 하나님께서는 메추라기를 동풍을 불게 해서 그들 진영에 떨어지게 합니다.
यिनीहरूले गनगन गरे तापनि जब मोसाले प्रार्थना गरे, प्रार्थना गर्नु भइसकेपछि परमेश्वरले बट्टाइ चरा दिनुभयो मासुको निम्ति।
그리고 그들의 그 코와 입에서 냄새가 날 때까지 메추라기를 먹게 하십니다.
यिनीहरूले यति धेरै खाए कि बट्टाइ चरा अघाउन्जेल होइन एकदम बेसमारी खाएको छ।
그리고 그들에게 양식이 될 만나를 허락하여 주십니다.
अनि परमेश्वरले मन्ना पनि दिनुभएको छ।
그리고 그 주셨던 생명의 양식 만나를 한 오멜을 항아리에 담아서 보관함으로써
परमेश्वरले उनीहरूलाई त्यो उजाड स्थानमा होइन खानाको निमित्त मन्ना दिनुभयो।
후손들에게까지도 교훈을 삼으라고 명하십니다.
अनि हामीले यो 16 अध्यायमा हेर्नेपछि त्यसलाई तिमीहरूले होइन अगाउन्जेल कसरी खानुपर्ने हो भनेर आज्ञा पनि दिए।
나중에 성막을 지을 때에 이 만나 항아리도 그 안에 간직되는 것을 볼 수 있습니다.
पछि गएर जब उनीहरूले भेटुने पाल पवित्र स्थान बनाउँछन् अनि त्यो सन्दुकभित्र यो मन्ना खाने भाँडो पनि उनीहरूले राख्दछन्।
제17장은 르비딤 물 사건과 아말렉 전쟁이 기록되어 있습니다.
17 अध्यायमा चाहिँ नि रपिदिममा उनीहरू आइपुग्दछन् अनि त्यहाँको पानीको घटना साथसाथै अमालेकीहरूसँगको लडाइँ।
르비딤에 도착한 이스라엘 백성들은 물이 없음을 통하여서 다시 모세를 원망합니다.
रपिदिममा पुग्दछन्, पानी छैन, उनीहरू फेरि मोसासँग खाने पानी नभएपछि गनगनाउँछ।
르비딤에서 그들이 원망할 때에 모세가 그 반석을 지팡이로 침으로써 거기에서 생수가 흘러넘치는 사건이 일어납니다.
जब रपिदिममा उनीहरूले पानी खानु पाएन अनि परमेश्वरले भने अनुरूप मोसाले होइन त्यो लौरोले चाहिँ नि हानेर त्यहाँ पानी निकालिदिन्छन्, उनीहरू पानी खाँदछन्। यो घटना।
그리고 여기에서 바로 아말렉과의 전쟁이 기록되어 있습니다.
अनि यहाँ तत्कालै अमालेकीहरूसँग पनि लडाइँ सुरु हुन्छ।
높은 산에 올라가서 모세가 손을 높이 들고 하나님께 기도할 때에 이스라엘 백성들이 승리를 합니다.
जब अमालेकीहरूसँग लडाइँ हुन्छ अनि मोसा पहाडमा चढ्छन् र हातमाथि गरेर प्रार्थना गर्छन्, लडाइँ जित्दछन्।
그러나 그 손이 내려올 때에 다시 아말렉 군대가 승리를 합니다.
जब यो उठेको हात तल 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 आउँदछ, फेरि अमालेकीको सेनाले जित्दछ।
이때에 아론과 훌이 모세의 양손을 받쳐서 손이 내려오지 않도록 그렇게 기도하게 합니다.
अनि 17:10 पदमा जब यो हात तल नआउनको निमित्त हारुन र हुर गएर हातलाई माथि थामिराख्दछन् अनि लडाइँ जित्दछन्।
이때에 이스라엘 백성들이 바로 그 전쟁을 승리하게 됩니다.
अनि यही समयमा इजरायलीहरूले यो अमालेकी माथि विजय हासिल गर्दछन्।
18장은 이드로의 방문과 그의 조언이 기록되어 있습니다.
18 अध्याय चाहिँ मोसासँग यित्रोको भेट गर्न आउँदछन्।
이드로는 모세의 장인입니다.
यित्रो चाहिँ नि मोसाको ससुरा हो।
모세는 이스라엘 백성들의 모든 송사를 다 혼자 책임지고 있었습니다.
मोसाले सबै इजरायली जातिहरूमाथि एक्लैले सम्हाल्दै ल्याएको थियो।
재판을 혼자 했기 때문에 많이 힘들고 피곤할 수밖에 없었습니다.
एक्लैले यी कार्यहरू गर्दै गर्दा मोसालाई निकै थकित र गाह्रो पनि भएको थियो।
이때 모세를 방문한 이드로가 그 모습을 보고 그에게 조언을 합니다.
यो यस्तो अवस्थामा मोसालाई देखेपछि ससुरा यित्रोले चाहिँ नि केही सल्लाहहरू दिँदछन्।
천부장, 백부장, 십부장을 세워 그들에게 행정을 맡기고 재판하게 합니다.
अनि यित्रोले यसरी सल्लाह दिँदछन् 18 अध्यायको 21 पदमा, हजार हजार अनि सय सय, पचास पचास, दस दसका नायकहरू नियुक्त गर्नु।
그리고 그들이 해결하지 못한 것을 모세가 해결하게 하는 것을 볼 수가 있습니다.
हो, 10, 50, 100, 1000 यिनीहरूको बीचमा भएका समस्याहरू सावधान नभएको मात्रै मोसाले गरिदिने भनेर यो सल्लाह दिँदछन्।
이로써 이스라엘의 행정체계를 정비하고 있는 것을 볼 수가 있습니다.
यसरी इजरायलीहरूको बीचमा नायकहरू नियुक्ति हुँदछ।
자, 이렇게 해서 출애굽의 일부 1장 1절에서 18장 27절까지 일부가 정리되었습니다.
यसरी एक अध्यायदेखि 18 अध्यायको 27 पदसम्म अथवा 18 अध्याय पुरै यसरी पहिलो प्रस्थानको पहिलो भाग सिद्धिँदछ।
자, 10분간 휴식을 하고 제2강을 하겠습니다.
हामी 10 मिनट हैन केही समय आराम गरौँ, त्यसपछि हामी दोस्रो क्लासमा जोडिनेछौँ। Break time. आराम लिनुभयो? ओ,
자, 제1강을 통해서, 그러니까 출애굽기를 통해서, 출애굽하는 그 과정을 통해서 여러분들이 배우신, 느낀 점이 있으면 한번 누가 말씀해 보시기 바랍니다.
हामीले अहिले यो प्रस्थान, इजरायलीको प्रस्थान भएको अध्ययन गऱ्यौँ। यहाँलाई मनमा लागेको कुरा, ओहो यस्तो भएछ, परमेश्वरले काम गर्नुभएछ, मनमा लागेको कुरा छ भने यसो कसैले भन्न सक्नुहुन्छ है? मनमा लागेको कुरा यहाँलाई मनमा कस्तो छुयो?
로미타마, 말씀 한번 해보세요.
मलाई चाहिँ त्यो थुमाको रगतको विषयमा उहाँले सिकाउँदै गर्नुहुँदाखेरि चाहिँ येशूको रगतद्वारा चाहिँ मुक्ति र थुमाको रगतद्वारा चाहिँ छुटकारा अथवा सुरक्षा भन्ने कुराहरू उहाँले सिकाउँदै हुनुहुन्थ्यो।
여기 구약에 보면 여기 출애굽하기 전에 그거 문선에 그거 피, 지금 우리 이 시간에 오면 우리 예수 그리스도 피를 생각합니다. 그래서 그때 그렇게 구원한다고 생각, 구원했는 거 생각났습니다.
자, 우리가 구약을 통해서 배워야 할 것은
हामीले यो पुरानो करारमा सिक्नुपर्ने कुरा चाहिँ
신약에 나타날, 그러니까 실물이 나타날 그림자라는 사실입니다.
वास्तवमा पुरानो करारमा सिक्ने भनेको नयाँ करारमा हुने कुरा चाहिँ एउटा छायाको रूपमा हामी पुरानो करारमा हेर्छौँ।
그리고 이 신약 또한 마지막 때에 새하늘과 새 땅의 그림자, 모형이라는 사실입니다.
अनि पुरानो करारमा हामी अर्को के पनि देख्छौँ भने जस्तै नयाँ करारमा नयाँ पृथ्वी नयाँ आकाश देख्छौँ नि, त्यो कुराको छाया पनि हामी पुरानो करारमै देख्छौँ।
모든 것은 바로 새하늘과 새 땅, 천국에서 실물로 우리에게 주어질 것입니다.
वास्तवमा सबै कुरा पुरा हुने चाहिँ नि नयाँ आकाश नयाँ पृथ्वी अथवा स्वर्गको राज्य नै हो।
가나안 땅도 바로 천국의 모형입니다.
कनानको भूमि पनि स्वर्गको राज्यको एउटा नमुना हो।
이스라엘 백성들에게 그 가나안 땅을 주시겠다 약속하신 것은 예수 그리스도를 믿는 우리에게 천국을 주시겠다고 약속하신 것의 모형입니다.
इजरायली जातिहरूलाई कनानको भूमि दिन्छु भनेर परमेश्वरले बाँध्नु भएको करार, अनि आजको समयमा आएर येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई स्वर्गको राज्य दिन्छु भन्ने वचनको एउटा छाया रूप हो।
자, 이스라엘 백성들이 애굽에서 출애굽한 것은 그들의 힘으로 능력으로 한 것이 아닙니다.
इजरायली जातिहरू मिश्रबाट कनान प्रस्थान गर्नु भनेको इजरायलीहरूको शक्ति र सामर्थ्यले होइन,
모세를 통해서 하나님께서 하신 것입니다.
मोसाद्वारा परमेश्वरले गर्नुभएको कार्य हो।
그것은 바로 아브라함과의 언약을 이루시기 위해서 하나님께서 그 일을 성취해 나가고 계시는 것입니다.
जसरी यो कार्य यत्तिकै भएको होइन, परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार पुरा भएको हो।
그리고 이삭을 통해서 야곱을 통해서 그 약속이 전달되어지고 그 일이 바로 400년 후에 이루어지고 있는 것을 볼 수가 있습니다.
जसरी अब्राहम, इसहाक, याकुब हुँदै 400 वर्ष समय अवधिमा यो करारहरू पुरा हुँदै हुँदै आए।
하나님의 약속은 불변하십니다.
परमेश्वरको करार जसरी पनि उहाँको समयमा पुरा हुन्छ,
그리고 반드시 성취하시는 약속입니다.
जसरी पनि उहाँको बाचा वचन पुरा हुँदछ।
그래서 이스라엘 백성들을 출애굽해서 가나안 땅에 들어가는 모든 과정은 하나님의 구원 계획의 과정입니다.
इजरायली जातिहरू मिश्रबाट उजाड स्थान हुँदै कनानसम्म लैजाने परमेश्वरको यो मुक्तिको योजनाभित्रको कार्य हो।
이스라엘 백성들을 애굽에서 나라가 될 수 있도록, 한 민족이 될 수 있도록 성장시킨 것은
इजरायली जातिलाई जसरी एउटा ठुलो जाति बनाउनु भयो, किनभने एउटा राज्य हुनको निमित्त मानिस जाति चाहिन्थ्यो।
하나님의 백성들이 세상에서 크게 성장하고 부흥하는 것과 같습니다.
जसरी एउटा राज्य चलाउनको निमित्त जति मानिस चाहिन्थ्यो त्यति धेरै मानिस चाहिँ इजरायलीहरूको सङ्ख्यामा भयो।
이스라엘 백성들을 애굽에서 예비하셨던 것처럼 세상에서 하나님의 백성들을 예비하고 계시는 것입니다.
जसरी इजरायली जातिहरूले परमेश्वरको करार पुरा गर्दै आफ्नो प्रस्थान गरे, आज यो संसारका मानिसहरूले पनि परमेश्वरको करारमा आफ्ना यात्रा गरिरहेका छन्।
그리고 이스라엘 백성들을 출애굽에서 가나안 땅으로 옮기신 것처럼
जसरी इजरायल जातिहरू मिश्रबाट कनानमा लगे झैँ
하나님의 백성들을 바로 새하늘과 새 땅 천국으로 옮기신다 약속하십니다.
आज हामीहरू जो ख्रीष्टमा विश्वास गर्छन्, यो संसारबाट परमेश्वरले स्वर्गको राज्यमा लानुहुने करार बाँध्नु भएको छ।
모형인 가나안 땅을 보면서 우리가 천국을 보시는 여러분 되시기를 소망합니다.
जसरी इजरायलीहरूले कनानलाई हेरे, आज हामीले चाहिँ नि स्वर्गको राज्यलाई हेर्नु पर्दछ।
모형인 모세를 보면서 실물인 예수님을 보실 수 있는 여러분 되시기를 바랍니다.
इजरायल जातिहरूले जसरी मोसालाई पछ्याएर उनीहरू कनान गए भने हामीहरू चाहिँ नि येशूलाई पछ्याएर स्वर्गको राज्यमा जाँदैछौँ।
그리고 유월절 어린 양의 피를 보면서 예수 그리스도의 십자가의 피를 보시는 여러분 되시기를 소망합니다.
जसरी इजरायली जातिहरू थुमाको रगतद्वारा बाँचिएको थियो भने हामीहरू चाहिँ येशू ख्रीष्टको रगतद्वारा बाँचिएका छौँ।
이스라엘 백성들이 구원받은 것은, 장자가 구원받은 것은 그들이 잘나서 똑똑해서가 아닙니다.
इजरायली जातिहरू बाठो, चलक, धर्मी भएर उनीहरूले मुक्ति पाएको होइन।
오직 어린 양의 피가 문설주와 인방에 발라짐으로 그 재앙이 유월하였습니다.
जब उनीहरूले थुमाको रगत लगाए, त्यो रगतको कारण उनीहरू बाँचे भने हामीहरू पनि ख्रीष्टको रगतको कारण बाँचेका छौँ।
여러분 안에 십자가의 보혈의 피가 발라질 때에 여러분들에게 그 심판의 재앙이 넘어가게 되는 것입니다.
जसरी इजरायलीहरूको बीचमा ती प्रहार आउँदै गर्दा थुमाको रगत देखेपछि ती मानिसहरू बाँचे भने हामीहरू माथि पनि न्याय आउँदै गर्दा ख्रिस्टको रगतको कारणले गर्दा हामीहरू पनि बाँचिएका छौँ।
이스라엘 백성들이 홍해를 건넌 것은 바로 현재의 세례와 같습니다.
इजरायल जाति जब लाल समुद्र तरेर उनीहरू वारी आए, अहिलेको समयमा हामी जसरी बप्तिस्मा लिन्छौँ नि, अनि एउटै हो।
옛 사람이 죽고 새 사람으로 변화되는 것입니다.
वास्तवमा होइन, त्यहाँनिर मरेको मानिसहरू पनि हामी बाँचेका देख्छौँ, किनभने उनीहरू वास्तवमा त्यो लाल समुद्र तर्न सक्दैन, मर्दथ्यो, तर उनीहरू बाँचे।
뭐야? 모형을 통해서 우리가 실물을 볼 수가 있어야 됩니다.
हामीले नमुनाद्वारा सत्यता हामी थाहा गर्नुपर्दछ।
결국 출애굽도 모형이고 우리가 실물인 이 땅에서 새하늘과 새 땅으로 가는 것입니다.
जसरी हामीले प्रस्थान होइन, इजरायलीहरूको प्रस्थान देख्यौँ, त्यो एउटा मोडल हो। तर अहिलेको समयमा हामी संसारमा छौँ, हामीहरू साँच्चै नै नयाँ आकाश नयाँ पृथ्वी स्वर्गको राज्य हामीले प्राप्त गर्नेछौँ।
1장에서 18장까지는 바로 시내산까지 과정입니다.
एक अध्यायदेखि 18 अध्यायसम्म चाहिँ नि अब इजरायलीहरू कहाँ पुग्यो? सिनै पर्वतमा पुगेको छ।
이제 19장부터는 바로 시내산에서 맺어지는 언약입니다.
19 अध्याय सिनै पर्वतमा परमेश्वरले दिनुभएका बाँधेका करार।
이스라엘 백성들이 시내산에 도착하게 되고 거기에 하나님께서 강림하십니다.
जब इजरायलीहरू सिनै पर्वतमा पुगे, त्यहाँ परमेश्वरको उपस्थिति भएको हामी पाउँदछौँ।
참으로 천지 창조 후 하나님의 영광이 가장 극명하게 나타나는 그러한 장면입니다.
सम्पूर्ण सारा ब्रह्माण्ड, सारा पृथ्वी सृष्टिकर्ता परमेश्वरको महिमा त्यहाँ भएको हामी पाउँदछौँ।
그리고 하나님께서 이스라엘 백성과 언약을 맺으십니다.
अनि परमेश्वरले इजरायल जातिहरूलाई फेरि करार दिनुभयो।
그리고 언약을 체결하기 위해서 바로 백성들에게 성결을 요구하십니다.
त्यो करार पालना गर्न र पुरा गर्नको निमित्त उनीहरूको निम्ति त्यहाँनिर एउटा भेट हुने पाल, बास, पवित्र स्थान दिने योजना पनि गर्नुभयो।
그리고 백성들에게 하나님께서 나타나십니다.
अनि इजरायली जातिहरूको बीचमा परमेश्वर उपस्थिति हुनुभयो।
자, 20장에는 바로 10계명이 기록되어 있습니다.
20 अध्यायमा चाहिँ नि परमेश्वरले 10 आज्ञा दिनुभएको छ।
하나님께서 이스라엘 백성들에게 나타나시고 또 모세를 불러 시내산에서 10계명을 주고 계십니다.
परमेश्वर सिनै पर्वतमा ओर्लिनु भयो अनि मोसालाई बोलाउनु भयो र 10 आज्ञा दिनुभयो।
이 10계명은 사람이 만든 법전이 아닙니다.
यो 10 आज्ञा मानिसले बनाएको आज्ञा होइन।
천지를 창조하시고 이스라엘 백성들이 출애굽을 가능하게 하신 하나님께서
सृष्टिकर्ता परमेश्वरले इजरायली जातिहरूलाई प्रस्थान गराएर ल्याउनु हुने परमेश्वरले
친히 돌판에 새겨주신 성문법입니다.
अनि ती मानिसहरूको निम्ति दिनुभएको आज्ञा हो।
21장은 종, 살인, 폭력, 배상 등에 관한 법을 기록하고 있습니다.
यसरी दश आज्ञा दिइसकेपछि 21 अध्यायमा कमरा कमारी अनि हानि नोक्सानी अनि यस्ता विधि विधानको बारेमा पनि परमेश्वरले दिनुभयो।
실생활에 부딪히는 문제들을 다루고 있습니다.
समूहमा रहँदै गर्दाखेरि विभिन्न समस्याहरूबाट कसरी सावधान गर्ने त त्यो विधि विधान दिनुभयो।
공의와 자비에 입각한 성경 율례의 근본 정신이 나타나고 있습니다.
यहाँनिर ती कमरा कमारीहरूको विधि विधान अनि साथै व्यक्तिगत हानि नोक्सानी हुँदाखेरि के गर्ने त ती विधि विधान।
그래서 노예 제도의 개정과 또 사형에 대한 그 해당하는 죄에 대해서 말씀하고 있습니다.
त्यसै कारणले एउटा इजरायलीहरूको समूह भएको कारणले गर्दा उनीहरूको बिचमा धेरै कमारा कमारीहरू थिए, त्यसको बारेमा केही विधि विधान अनि व्यक्तिगत हानि नोक्सानीको विधि विधान।
여기서 사형에 해당하는 죄는 모살죄,
यहाँनिर कमरा कमारीहरूको बिचमा हुँदाखेरिको ती विभिन्न पापहरू
부모를 구타한 죄,
अनि अरूलाई हानि नोक्सानी बनाउने गलत कार्यहरू,
유괴죄,
यस्ता हानि नोक्सानी पुर्याउने कार्य,
그리고 부모의 폭언한 죄입니다.
अनि जसले आफ्नो बुवा अनि आमाहरूलाई सराप त छ, त्यो मारिनै पर्छ भन्ने यस्ता विधि विधानहरू दिनुभयो 21 अध्यायमा।
22장은 절도, 담보, 간음 등에 관한 법을 기록하고 있습니다.
अनि 22 अध्यायमा गएर चाहिँ नि धन सम्पत्तिको बारेमा अनि सामाजिक बारेमा यी विधि विधानहरू दिनुभयो।
인권과 생명, 재산에 관한 문제를 취급하고 있습니다.
मानिसहरू धेरै भइसकेपछि मानिसको बिचमा रुपियाँ पैसा धन सम्पत्तिको समस्या हुन्छ, त्यसको बारेमा दिएको विधि विधान।
그리고 재산 손해에 대한 배상에 관한 율례도 기록되어 있습니다.
यदि कसैले अरू कसैको सम्पत्तिमाथि हात लाउँछ भने त्यसले तिर्नुपर्ने जरिवानाको बारेमा पनि यहाँ बताएको छ।
또 우상과 간음 등의 종교 도덕적인 범죄에 대해서 율례가 기록되어 있습니다.
अनि चोरी गर्ने अनि विभिन्न नराम्रा कामहरू गर्ने यस्ता कुराहरू गर्दाखेरि तिर्नुपर्ने यहाँनिर भागहरूको बारेमा पनि बताएको छ।
23장은 재판, 안식, 절기 등에 관한 법이 기록되어 있습니다.
अहिलेसम्म इजरायलीहरू सिनै पर्वतको फेदमै छ। अनि 23 अध्यायमा चाहिँ विभिन्न न्यायको बारेमा दिएको विधि विधान अनि चाडपर्वको बारेमा।
거짓 증거 및 거짓 재판 금지 조항들이 함께 기록되어 있습니다.
अनि यहाँनिर असल के हो त्यसको पछि मात्रै लाग्नु, खराबको पछि चाहिँ नलाग्नु।
그리고 원수를 사랑하고 원수에게 선을 행하고 나그네를 압제하지 말 것을 언급하고 있습니다.
अनि शत्रुहरूलाई अनि खराब मानिसहरूलाई कसरी प्रेममा डोर्याउने त दिएको विधि विधानहरू।
그리고 안식년, 안식일 등에 대해서 말씀하고 있습니다.
यहाँनिर मुद्दा मामिलादेखि लिएर विभिन्न अनि साथसाथै सवाद सम्बन्धी पनि।
그리고 마지막으로 이스라엘 백성들이 하나님의 명령을 절대적으로 순종하기만 하면
अनि यहाँनिर अन्तमा हेर्ने हो भने चाहिँ नि इजरायली जातिहरूले यदि करार मात्रै आज्ञाकारितामा पालन गर्छ भने
이스라엘 백성들에게 가나안 땅과 각종 축복을 허락하실 것을 말씀하고 있습니다.
अनि यदि परमेश्वरको वचनमा आज्ञाकारी हुन्छ भने परमेश्वरको करार इजरायली जातिहरूलाई दिन्छु भनेको त्यो भूमिमाथि तिमीहरूले कब्जा गर्नेछन् भनेर आशिषको कुरो बताए।
그리고 24장은 여호와와 백성 간의 언약 체결이 기록되어 있습니다.
अनि 24 अध्यायमा चाहिँ नि, परमेश्वरले इजरायली जातिहरूको बीचमा करार पक्का गरेको।
시내산에서 모세가 하나님에게 그 십계명을 받고 하산을 합니다.
जब मोसाले सिनै पर्वतबाट शिलापाटी अथवा आज्ञा प्राप्त गर्दछन्,
그리고 하나님께 받은 전 그 내용을 백성들에게 낭독합니다.
ती सिनै पर्वतमा मोसाले प्राप्त गरेका आज्ञा सबैभन्दा पहिला ती इजरायली जातिहरूले भङ्ग गर्दछन्।
모든 백성들이 순종하겠다고 맹세를 합니다.
सबै जातिहरूले होइन, म यी करार होइन पुरा गर्नेछु भनेर भन्दछन्।
그리고 70인의 장로를 데리고 다시 시내산에 올라갔다가 하산을 합니다.
फेरि मोसा होइन, सिनै पर्वतमा जाँदछन्।
그리고 십계명을 돌판에 새겨주시겠다는 하나님의 말씀을 듣고 재차 시내산에 올라갑니다.
परमेश्वरले जसरी मोसालाई सिनै पर्वतमा बोलाउनु भयो उहाँको आज्ञा दिनको निमित्त,
그리고 거기서 성막 건축, 그 다음에 제사장 위임 등에 대한 명령을 받게 됩니다.
अनि मोसालाई अनि परमेश्वरले पवित्र स्थान बनाउने अनि यी सबै कुरा बताइदिनु भयो।
25장은 이제 성소와 성물들에 대해서 기록하고 있습니다.
त्यसै कारणले यहाँनिर 25 पददेखि हामी तलतिर हेर्ने हो भने त्यो पवित्र स्थान भेट हुने पाल अनि त्यो भित्र के के हुने सबै कुरो परमेश्वरले बताइदिनु भयो।
법궤, 떡상, 등대 등을 제작하는 방법을 기록하고 있습니다.
यो पवित्र स्थान भेट हुने पाल अनि त्यो भित्र चाहिँ नि के हुन्थ्यो भने गवाईको सन्दुक अनि टेबल अनि सामदान।
그리고 또 하나님께서 성막을 지으라고 명령을 하시면서 드려야 할 예물에 대해서 계시하고 있습니다.
परमेश्वरले मोसालाई पवित्र वासस्थान बनाउनु भनेर हुकुम गर्नुभयो। त्यति मात्र होइन, अनि त्यसरी कसरी होम बलिहरू चढाउने वेदीमा त्यो पनि बताइदिनु भयो।
26장은 성막의 양식에 대해서 기록하고 있습니다.
26 अध्यायमा हामी पवित्र वास स्थानको बारेमा पाउँदछौँ।
본장에서는 기구들을 보호하는 기능을 하는 성막 본체의 모형에 대해서 언급하고 있습니다.
हामी यहाँनिर हेर्ने हो भने विशेष गरी भेट हुने पाल अथवा पवित्र वासस्थान कसरी बनाउने त्यो कुरो बताएको छ।
성막 안에 들어갈 법궤와 진설병, 등대 등을 보호할 수 있는 성막의 양식을 말하고 있습니다.
यहाँनिर पवित्र वासस्थान अनि त्यो भित्र चाहिँ नि गवाईको सन्दुक अनि टेबल अनि सामदान अनि कहाँ कहाँ र कसरी राख्ने त्यसको बारेमा बताएको छ।
성막을 덮을 덮개, 그리고 성막의 골격을 이루는 구조물, 또 성막 내의 휘장에 대한 내용입니다.
पवित्र स्थान अनि त्यसमा दुई भाग गरेर बनाउनु अनि बिचमा चाहिँ पर्दा हाल्नु, यसरी बताएका हामी पाउँदछौँ।
이제 성막 밖에 있는 제단과 성막들의 모형을 27장에 말씀하고 있습니다.
अनि यो 27 अध्यायमा चाहिँ नि यो भेट हुने पाल भयो, भित्रको कुरा भयो। अब 27मा चाहिँ बाहिर त्यो चोकहरूमा के के हुन्छ छन् त?
성막 밖에 번제를 드리기 위한 놋제단을 어떻게 만들 것인가를 말씀하고 있습니다.
म पछि फेसबुक ग्रुपमा पनि हालिदिन्छु यसको। भेट हुने पाल अनि बाहिर कसरी ती होम बलि मेल बलि चढाउँदै गर्दाखेरि के के गर्नुपर्छ त? यहाँनिर हाम्रो पवित्र वासस्थानको चोक भनेको घरको चोक होइन, त्यो अगाडिपट्टि।
그리고 성막을 밝힐 등불을 어떻게 제작할 것인가 말씀하고 있습니다.
अनि 27मा त्यो सामदानको लागि तेल कसरी प्रयोग गर्ने त्यो पनि हामी यहाँ पाउँदछौँ।
그리고 28장에는 제사장의 거룩한 옷에 대해서 기록하고 있습니다.
अनि त्यो पवित्र स्थानमा काम गर्ने पुजारीहरूको पोसाकको बारेमा पनि हामी यहाँ पाउँदछौँ।
제사장의 복식을 말함으로써 성전에 대한 규례들이 잠시 중단되는 듯 보입니다.
यहाँनिर पुजारीहरूले के के गर्नु पर्दथ्यो त त्यो बेलामा भन्ने कुरो हामी यहाँनिर विस्तृत रूपमा पाउँदछौँ 28 अध्यायमा।
그러나 이 제사장은 하나님과 인간관계의 거룩한 중보자로서
पुजारी विशेष गरी परमेश्वरको सामु जाँदै गर्दा एकदम पवित्र हुनु पर्दथ्यो,
성막 내에서 그 역할을 담당하기 때문에 그 성막과 단절되어서 독립적이라고 생각할 수 없습니다.
किनकि त्यो भेट हुने पाल पवित्र स्थान भएको कारणले आफ्नो इच्छा अनुसार त्यहाँ केही पनि गर्न पाउँदैन थियो।
제사장의 옷은 크게 7가지로 구분되어집니다.
पुजारीहरूको पोसाकलाई विशेष गरी 7 भागमा विभाजन गर्न सकिन्छ।
흉패,
यसमा हामीले हेर्नुपर्ने त्यो विभिन्न होइन एपो, छातीपाता,
예봇, 예봇 받침 겉옷,
अनि अलाखा,
속옷,
विभिन्न त्यो कपडामा प्रयोग गर्ने विभिन्न बुट्टाहरू,
띠,
अनि के भन्छ त्यो बान्ने डोरीहरू
관,
होइन, अनि यो टाउकोमा लाउने यो टोपी जस्तो,
성패 등으로 구분됩니다.
अनि यो छातीपातामा विभिन्न कुराहरू प्रयोग गरेको हुन्थ्यो।
자, 29장은 제사장 위임식 및 규례와 상번제에 대해서 기록하고 있습니다.
अनि यो चाहिँ पोसाकको बारेमा हो भने अब 29मा जाउँ। 29 पुजारीहरूको पनि समर्पण हुनुपर्दथ्यो।
이 장은 아론과 그 아들들의 그 제사장 위임에 관한 규례가 언급되고 있습니다.
हारुन अनि प्रधान पुजारीहरूको समर्पण हामी पाउँदछौँ 29 अध्यायमा।
그리고 제사장이 매일 드려야 할 제사에 대한 규례가 기록되어 있습니다.
ती पुजारीहरूले हरेक समय दिनु चढाउनु पर्ने बलिदान र विधि विधान पनि हामी 29मा पाउँदछौँ।
자, 그리고 30장에는 분향단, 물두멍, 관유, 향 제조법이 기록되어 있습니다.
30 अध्यायमा होइन धुपको वेदी अनि प्रायश्चितको पैसा अनि धनुलाईबाट भनेर र अभिषेकका तेल, यी विभिन्न कुराहरू हामी यहाँ पाउँदछौँ। सुगन्धित धुप।
27장부터 잠시 중단되었던 성물에 관한 기록이 계속 연속적으로 기록되고 있습니다.
यहाँ 27 अध्यायबाट हेर्दै आउनु भने कति कुरा चाहिँ दोहोरिएको छ यहाँ।
그 여호와 앞에 향기를 뿜어낼 향단과 향료에 대한 내용입니다.
परमेश्वरको सामु चाहिँ एकदम सुगन्धित धुपहरू चढाउनु पर्दथ्यो।
또 성물 자체를 거룩케 하는 관유에 대한 제작 규례도 기록되고 있습니다.
अनि पवित्र स्थान त्यो भेट हुने पाल सबै एकदम पवित्र हुनु पर्दथ्यो।
또 물두멍에 관한 이야기도 기록되고 있습니다.
अनि त्यहाँनिर के के गर्नुपर्ने हो त ती सबै कुरा यहाँ बताएको पाउँदछौँ भेट हुने पालमा।
31장은 성막 건축의 담당자 선정과 안식일 규례가 기록되고 있습니다.
यो स्थान पवित्र भएको कारणले गर्दाखेरि हामी 31 अध्यायमा हेर्ने हो भने त्यो भेटुनी पाल कसले बनाउने त भनेर यहाँनिर 31मा चाहिँ त्यो इन्जिनियरलाई पनि हामी यहाँ भेट्दछौँ, भेटुनी पाल बनाउने।
법전과 성소 건립에 대한 하나님의 마지막 부분입니다.
यो चाहिँ परमेश्वरले मोशालाई भन्नुभएको सभा भेटुनी पाल बनाउनको निमित्त नियुक्ति गरेका कारिगरहरू।
모세가 시내산에서 40일 동안 머물면서 받은 계시 가운데 마지막 부분입니다.
यो 31 अध्याय चाहिँ नि मोशा 40 दिनसम्म सिनै पर्वतमा बसेर प्राप्त गरेका यी वचनहरू हुन्।
이스라엘 백성들이 모세가 40일 동안이나 시내산에서 내려오지 않자
40 दिनसम्म मोशा माथि गयो गयो सिनै पर्वतमा, फर्केर आउँदै आउँदैन।
자기들을 이끌어 인도할 모세가 시내산에서 죽었다고 생각합니다.
एहे, मोशा 40 दिन भयो आउँदै आउँदैन, हामीलाई ल्याउने मोशा त्यही सिनै पर्वतको डाँडातिर मरे क्यारे भनेर
그리고 백성들이 금송아지 우상을 만듭니다.
ठिकै छ, मोशा त्यतै मर्यो होला, ठिकै छ, उसो भए हामी अब सुनको बाछोको मूर्ति बनाएर पूजा गरौँ र त्यसै गर्दै जाउँ न भनेर उनीहरू सुनको बाछोको पूजा गर्न सुरु गरे। 32 अध्याय।
그것을 알게 된 모세가 급히 하산합니다.
जब यो कुरो मोशालाई थाहा भयो अनि तत्काल मोशा ओर्लिआए।
32장은 금송아지 우상 숭배 사건입니다.
यहाँनिर 32 अध्यायमा सुनको बाछाको पूजा गरेको छ।
이스라엘 백성들은 하나님의 은혜로 출애굽하였습니다.
इजरायली जातिहरूलाई परमेश्वरको अनुग्रहमा प्रस्थान गराउनु भएको थियो।
홍해도 건넜고
लाल समुद्र तर्यो
광야에서 메추라기와 만나도 먹었습니다.
अनि उजाड स्थानमा बटै चरा अनि मन्ना पनि खान पाए।
반석에서 나는 생수도 마셨습니다.
तितो पानी मिठो पानीमा परिणत भएर पानी पनि खान पाए।
아말렉과의 전쟁에서도 승리하였습니다.
अमालेकीको डरलाग्दो त्यो युद्धमाथि पनि उनीहरूले विजय हासिल गरे।
그리고 그 하나님께서 제안하신 언약을 지키겠다고 이스라엘 백성들은 맹세하였습니다.
अनि तपाईँले गर्नुभएका सबै करारहरू वचनहरू पालन गर्नेछु पनि भने।
그리고 이제 모세가 하나님 앞에 시내산에 올라가서 돌판을 받고 모든 성소를 짓는 법을 그렇게 받고 있는 과정이었습니다.
अनि मोशा सिनै पर्वतमा गए अनि पवित्र भेटुने पाल कसरी बनाउने ती दशाज्ञा सबै कुराहरू प्राप्त गर्दै गर्दा
하나님의 그 은혜를, 하나님의 그 사랑하심을, 인도하심을 체험하고 맹세하여서 하나님을 따르겠다고 했던 이스라엘 백성들이
परमेश्वरले गर्नुभएको त्यो अचम्मको कार्य, त्यो प्रेम, अनि हामी तपाईँमाथि नै विश्वास गर्छु भन्ने ती इजरायलीहरू
모세가 40일 동안 그 시내산에서 내려오지 않자 우상을 만들고 있는 것을 볼 수가 있습니다.
40 दिन मोशा सिनै पर्वतमा रहँदै गर्दा 32 अध्यायमा यी इजरायल जातिहरूले सुनको बाछोको पूजा गर्न सुरु गरे।
보이지 않는 하나님을 그들이 믿지 않고 우상을 섬기고 있는 것을 볼 수가 있습니다.
यहाँनिर जीवित परमेश्वर जो नाङ्गो आँखाले देख्न सक्ने थिएन, तर उनीहरूले विश्वास गरेन, देखिने मूर्ति बनाए।
그 많은 이적과 기적을 통해서 하나님의 은혜를 받음에도 불구하고 그들은 보이지 않는 하나님을 떠나버리고 마는 것을 볼 수가 있습니다.
अनि यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरले गर्नुभएको त्यो अचम्मको कार्यहरूलाई भुलेर, परमेश्वरको प्रेमलाई भुलेर उनीहरू परमेश्वरदेखि टाढा गएको हामी देख्दछौँ।
그 모습을 본 모세는 하나님 앞에 중보 기도를 드리고
जुन अवस्थामा इजरायली जातिहरूलाई मोसाले देखे, पाए, अनि त्यही समयमा मोसाले अन्तर्विन्ती प्रार्थना गरे।
하나님께서 친히 새겨주신 두 돌판을 던져 깨어버립니다.
अनि परमेश्वरले दिनुभएको 10 आज्ञा मोसाले पछारिदिए, फुटाइदिए।
그러나 하나님께서 이스라엘 백성들을 구원하여 줄 것을 다시 중보 기도하는 모세의 모습을 볼 수가 있습니다.
अनि अगुवा मोसा इजरायली जातिहरूको उद्धार र मुक्तिको निम्ति फेरि अन्तर्विन्ती प्रार्थना गर्दछन्।
33장은 모세의 중보 기도와 하나님의 영광이 기록되어 있습니다.
33 अध्यायमा मोसाको अन्तर्विन्ती प्रार्थना हामी पाउँदछौँ।
금송아지 우상 사건은 바로 하나님과 맺었던 언약을 무의미하게 만들어버린 중대한 범죄였습니다.
इजरायलीहरूले ठुलो पाप गरे, किनभने परमेश्वरको करारलाई भङ्ग गरेर परमेश्वरको विरुद्धमा उनीहरूले मूर्ति पूजा सुरु गरे।
그러나 하나님께서는 모세의 중보 기도를 들으십니다.
अनि परमेश्वर सामु मोसाले अन्तर्विन्ती गर्नुभयो र त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो।
이스라엘 백성들과 동행하지 않겠다고 말씀하시나
इजरायली जातिहरूसँग अब म रहन्न भने तापनि
그 말씀을 들은 모세가 진 밖에서 장막을 치고 끈질기게 하나님 앞에 중보 기도하는 것을 묘사하고 있습니다.
जब परमेश्वरले यो इजरायली जाति, यो हटी जातिलाई म क्षणभरमै भस्म गर्नेछु भनेपछि त्यो कुरा सुनेपछि मोसाले प्रार्थना गरे ती जातिको निम्ति।
모세의 끈질긴 중보 기도를 통해서 하나님께서 다시 재동행하시겠다고 약속하십니다.
अनि मोसाको प्रार्थनाको कारणले फेरि परमेश्वरले भन्नुभयो, म तेरो साथ भइकन डोर्याउने छु।
그리고 언약을 회복하시겠다 약속하십니다.
अनि करारलाई फेरि परमेश्वरले पक्का गर्नुभयो।
34장은 두 번째 십계명 돌비와 갱신된 언약에 대해서 기록되고 있습니다.
पहिलो प्राप्त गरेको 10 आज्ञा मोसाले फुटाइदिए, किनभने त्यो करार भङ्ग भएको कारण फेरि 34 अध्यायमा नयाँ शिलापाटी बोकेर मोसा गए।
모세의 중보 기도로 다시 그 언약이 회복되는 장면입니다.
मोसाको अन्तर्विन्ती प्रार्थनाको कारणले फेरि करार पक्का भएको छ।
이 회복은 관계 단절의 원흉인 죄악을 도말하는 것이 전제되어야 했습니다.
फेरि परमेश्वर अनि इजरायल जातिको बीचको सम्बन्ध स्थापित भएको हामी पाउँदछौँ।
그리고 다시 이스라엘 백성들이 회개하고 돌아올 때에 언약의 두 돌비를 하나님께서 다시 만들어 주십니다.
इजरायल जातिहरू पश्चातापी भएर फर्किनको निमित्त फेरि परमेश्वरले मोसालाई नयाँ शिलापाटी अथवा 10 आज्ञा फेरि दिनुभयो।
그리고 모세의 얼굴에 드러난 하나님의 영광이 기록되고 있습니다.
अनि मोसामा परमेश्वरको महिमा पनि देखा परे।
35장은 성막 건축 재료의 모집과 백성들의 헌물이 기록되어 있습니다.
35 अध्यायमा चाहिँ नि पवित्र वासस्थान बनाउनको लागि चढाएका भेटीका कुराहरू, सामग्रीका कुराहरू हामी पाउँदछौँ।
시내산에서 내려온 모세가 이미 하나님으로부터 받은 바 있는 모든 그 내용들을 이제 백성들에게 다시 전달합니다.
सिनै पर्वतमा जसरी मोसाले प्राप्त गरेका यी पवित्र भेट हुने पाल स्थान बनाउने योजना सबै कुरो फेरि बताइदिन्छन् मोसाले।
성막을 건축할 재료들의 헌납과 또 인력 자원을 당부하는 내용이 기록되어 있습니다.
यहाँनिर पवित्र स्थान भेट हुने पाल हैन कसरी अब बनाउने त, यी सामान के के चाहिन्छ त, सबै कुरो उठेका भेटीका कुरादेखि हामी पाउँदछौँ।
그리고 더불어서 백성들이 성막 건축에 얼마만큼 열심히 있었는지를 감동적으로 서술하고 있습니다.
यहाँनिर ती जातिहरूले पवित्र स्थान भेट हुने पाल बनाउँदै गर्दा गरेका कार्यहरू, गरेका सहयोगका कुराहरू पनि पाउँदछौँ।
성막 건축을 위한 물자와 인력을 그들이 내어놓고 있는 것을 볼 수가 있습니다.
यहाँनिर उनीहरूले पवित्र स्थान बनाउनको निमित्त परमप्रभुको निम्ति ल्याएका भेटीहरूको बारेमा पनि पाउँदछौँ।
마지막으로 성막 건축의 총지휘를 맡을 자들의 이름이 기록되어 있습니다.
अन्तमा यहाँनिर भने कसले कसरी बनाए त भन्दाखेरि यहाँ नामहरू पनि हामी पाउँदछौँ।
그들에게 은사가 주어지는데 그것 또한 하나님께서 주신 은사임을 언급하고 있습니다.
यहाँनिर ती मानिसहरूले पवित्र स्थान भेट हुने पाल बनाउँदै गर्दा उनीहरूसँग विभिन्न दान अनि वरदानहरूले भरिपूर्ण पनि भएको हामी पाउँदछौँ।
36장은 성막 건축에 대하여 기록되어 있습니다.
36मा पनि पवित्र वासस्थान बनाउँदै गर्दा प्रयोग गरेका सरसामानका कुराहरू, तयारीका कुराहरू हामी पाउँदछौँ।
성막에 대한 언약에, 그러니까 성막에 대한 하나님의 계시는 중요한 법궤부터 그렇게 계시가 되었는데,
पवित्र स्थान भेट हुने पाल अनि जहाँ चाहिँ परमेश्वरको उपस्थिति अथवा ती सन्दुकहरू रहनु पर्दथ्यो।
그런데 여기에서 보면 성막의 그 법궤부터 제작하는 것이 아니라 성막을 먼저 제작하고 있는 것을 볼 수가 있습니다.
यहाँनिर हामीले भेट हुने पाल बनाएको पाउँदछौँ।
왜냐하면 그 법궤나 제반 설비들을 보호할 수 있는 성막을 먼저 제작을 해야 했기 때문입니다.
करारको सन्दुक पहिला होइन कि त भेट हुने पाल चाहिँ पहिला बनाएको छ, किनभने करारको सन्दुक अनि ती सामदानहरू, टेबलहरूको सुरक्षाको निम्ति भेट हुने पाल आवश्यकता थियो।
하나님께서 천지를 창조하실 때에 하나님의 형상을 닮은 형상대로 지은 사람을 가장 나중에 지은 것과 같습니다.
जसरी हामीले यहाँ हेर्ने हो भने भेट हुने पाल बनाएको छ, त्यसपछि अरू कुरा राखिएको छ। परमेश्वरले सारा संसार र ब्रह्माण्डका सबै थोकहरू बनाउनु भयो, पछि अन्तमा मानिस बनाउनु भयो।
사람에 필요한 모든 것을 다 지으신 다음에 맨 나중에 사람을 지으셨습니다.
मानिसलाई चाहिने सबै कुरा पहिला परमेश्वरले बनाउनु भयो अनि अन्तमा हामी मानिसलाई बनाउनु भयो।
그런 것처럼 성막 안에 법궤를 맨 마지막에 그렇게 지은 것은 바로 성막 안에 들어갈 법궤를 보호할 수 있는 성막을 먼저 지키기 위함이었습니다.
जसरी मानिसलाई अन्तमा बनाए, मानिसलाई चाहिने कुरा सबै पहिला बनाए, त्यस्तै यहाँनिर पनि भेट हुने पाल बनाएको छ, पवित्र स्थान बनाएको छ अनि अन्तमा ती करारका सन्दुकहरू बनाउनु भएको छ अनि राख्नु भएको छ।
37장에는 성물을 제작하고 있는 것을 기록하고 있습니다.
अब यहाँनिर हेरौँ, अनि अन्तमा गएर चाहिँ नि भेट हुने पाल बनाए, त्यसपछि के बनाए त गवाहीको सन्दुक।
법궤와 떡상, 등대, 분향단을 제작하는 방법을 기록하고 있습니다.
यहाँनिर गवाहीको सन्दुक, टेबल अनि सामदान यी कुराहरू बनाएर राखिएको हामी पाउँदछौँ भेट हुने पालभित्र।
그들은 먼저 법궤와 속죄소를 만들었고,
जब गवाईको सन्दुक भेट अनि टेबल बनाउनु भयो,
그리고 성소에 있는 떡상극과 등대, 분향단을 만들었습니다.
अनि गवाईको सन्दुक बनाइसकेपछि टेबल अनि सामदान बनाउनु भयो।
지성소에 들어갈 성물을 먼저 만들고 성소에 들어갈 성물을 나중에 만든 것을 볼 수가 있습니다.
हामीले पहिला चाहिँ भेट हुने पाल बनाएको छ, त्यसपछि त्यो भेट हुने पालभित्र राख्ने सामानहरू बनाएको छ।
그리고 38장은 성막들의 기구들과 총 성막 재료들을 말씀하고 있습니다.
अनि 38 अध्यायमा चाहिँ होमबलिको वेदी, यो चाहिँ भेट हुने पालको बाहिर चोकका कुराहरू हामी यहाँ पाउँदछौँ।
바로 성막들에 있는 번제단과 물두멍에 대하여 말씀하고 있습니다.
अनि बाहिर चाहिँ चोकमा चाहिँ नि जस्तै हातहरू गोडाहरू धुनको निमित्त पानीको बाटा अथवा त्यो कुण्डलहरू बनाउने।
그리고 맨 마지막에 성소를, 그러니까 성막을 둘러쌀 울타리를 제작하는 것을 기록하고 있습니다.
अन्तमा चाहिँ नि त्यो पवित्र भेट हुने पाल अनि सबै बनाइसकेपछि अन्तमा ती बारहरू पनि बनाएको छ।
30장은 제사장의 의복 제작과 성막의 준공을 기록하고 있습니다.
39 अध्यायमा चाहिँ पुजारीहरूका पोसाक र एपोतको बारेमा फेरि बताउनु भयो।
제사장의 옷을 제작하는 내용을 기록하고 있습니다.
पुजारीहरूले कस्ता कस्ता कपडा लाउनु पर्दथ्यो त हामी यहाँ पाउँदछौँ।
그리고 후반부에는 성막의 모든 기구에 대한 모세의 확인과 축복에 대한 기록이 언급되고 있습니다.
अनि अन्तमा चाहिँ नि भने चाहिँ मोसाले होइन पवित्र स्थानको के के भयो त भनेर निरीक्षण पनि गरेको छ, चेक जाँच पनि गरेको छ मोसाले।
40장은 성막 봉헌식이 기록되어 있습니다.
40 अध्यायमा चाहिँ नि पवित्र स्थान होइन भेट हुने पालको स्थापना भएको छ।
성막 완성에 따른 봉헌 예식과 그 성막에 대한 하나님의 인준 장면이 기록되어 있습니다.
अनि पवित्र स्थान भेट हुने पाल बनिसकेको र अनि त्यो पवित्र स्थान भेट हुने पालमा परमेश्वरको महिमाले भरेको पाइन्छ 40 अध्यायमा।
성막을 하나님께서 모세에게 보여주시고 그것을 만들게 하셨습니다.
भेट हुने पाल अथवा पवित्र स्थान चाहिँ परमेश्वरले मोसालाई देखाउनु भएको, बताउनु भएको अनि मोसा आएर भनेर बनाएको हो।
모세는 하늘의 실물을 보고 모형인 성막을 이 땅에 제작한 것입니다.
जसरी परमेश्वरले देखाउनु भयो त्यसै गरी नै मोसाले बनाउनु भयो पृथ्वीमा।
이 성막에서 우리가 알아야 할 것이 있습니다.
हामीले यो भेट हुने पाल पवित्र स्थानबाट केही कुराहरू जान्नु आवश्यक छ।
성막에는 지성소와 성소로 나누어져 있습니다.
भेट हुने पाल दुई भागमा विभाजन छ, पवित्र स्थान, महापवित्र स्थान।
그리고 이 지성소 안에는 바로 언약궤가 있습니다.
पवित्र, के अरे महापवित्र स्थानभित्र चाहिँ नि करारको सन्दुक राखिएको छ।
그리고 이 언약궤 위에는 시온자가 있습니다.
अनि त्यो करारको सन्दुकमाथि चाहिँ नि के भन्छ त्यसलाई, सिङहरू पनि हामी पाउँदछौँ।
이 시온자는 바로 예수 그리스도를 예표하는 것입니다.
अनि हामीले यहाँनिर चाहिँ नि येशू ख्रिस्टलाई पनि हामी देख्दछौँ।
그래서 이 지성소에는 대제사장이 1년에 한 번밖에 들어갈 수가 없었습니다.
यो भेट हुने पालको महापवित्र स्थानमा प्रधान पुजारी वर्षको एकचोटि मात्रै जाँदथ्यो।
대제사장이 이 지성소에 들어갈 때는 반드시 피를 가지고 들어가야 했습니다.
प्रधान पुजारी भेट हुने पालको महापवित्र स्थानमा वर्षको एकचोटि जाँदै गर्दाखेरि रगत लिएर चाहिँ जानु पर्दथ्यो।
그리고 대제사장이 이 지성소에 들어가서 하나님 앞에 피를 뿌리고 바로 이스라엘 온 백성의 속죄제를 드렸습니다.
जब ती प्रधान पुजारी रगत लिएर महापवित्र स्थानमा जाँदथ्यो र त्यहाँ रगत छर्किन्थ्यो र सबै इजरायलीको निम्ति प्रायश्चित हुनुपर्दथ्यो।
이 피가 바로 어린 양의 피고 예수 그리스도의 십자가의 보혈입니다.
त्यो रगत चाहिँ नि थुमाको रगत, अनि हामी अहिले आएर त्यो रगत चाहिँ नि येशू ख्रीष्टको रगत हो।
이 피가 바로 이스라엘 백성들의 죄를 대속하는 것이었습니다.
यसरी नै हरेक वर्षमा इजरायली जातिहरूको पापको निम्ति यसै गरी नै बलिदानहरू चढाउन पर्दथ्यो महापवित्र स्थानभित्र।
그 피가 이스라엘 백성들의 죄를 대속한 것처럼
त्यो रगतले जसरी इजरायल जातिहरूको पापको अङ्कित गर्दथे,
예수 그리스도의 십자가의 보혈의 피가 우리의 죄를 대속해 주시는 것입니다.
जसरी त्यो रगतले चाहिँ नि इजरायली जातिहरूको पापको निम्ति प्रायश्चित भएको थियो भने अहिले नयाँ करारमा आएर तपाईँ हामी सबैको पापको निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा प्रायश्चित हुनुभयो, रगत बगाउनु भयो।
또 한 가지 우리가 알아야 할 것이 있는데,
हामीले बुझ्नुपर्ने कुरा चाहिँ
이 지성소와 성소의 가운데 사이에는 휘장이 가로막혀 있었습니다.
भेट हुने पालको बिचमा पर्दा थियो, महापवित्र स्थान पवित्र स्थानको बिचमा।
아무나 지성소에 들어갈 수 없었다는 것입니다.
त्यो महापवित्र स्थानमा कोही पनि जान पाउने थिएन प्रधान पुजारी बाहेक।
그래서 1년에 한 번씩 대제사장만 그 안에 피를 가지고 들어갈 수 있었습니다.
महापवित्र स्थानमा वर्षको एकचोटि प्रधान पुजारी मात्रै जान पाउँदथ्यो।
그런데 예수님이 십자가에서 죽으시는 그 순간에
जब येशू ख्रीष्ट क्रुसमा टाङ्नुभयो, मर्नुभयो, त्यो समयमा
휘장이 위로부터 아래로 찢어진 것을 볼 수 있습니다.
हामीले येशूले प्राण त्याग्दै गर्दा पर्दा माथिदेखि तलसम्म च्यातिएको छ यरूशलेमको मन्दिरको।
밑에서 위로 찢어진 것이 아니라 위에서 밑으로 찢어진 것을 볼 수 있습니다.
हामीले पर्दा च्यातिएको छ यसरी, तलबाट मास्तिर होइन, माथिबाट तल।
사람의 힘으로 인위적으로 찢은 것이 아니라 바로 하나님께서 찢어 주셨다는 사실입니다.
यदि मानिसको शक्तिले भए चाहिँ तलबाट च्यातिदिन्थ्यो, तर मानिसको शक्तिले होइन, परमेश्वरको शक्तिले माथिबाट च्यातिएको छ पर्दा।
모든 사람이 죄로 인하여 하나님 앞에 직접 나아갈 수 없었습니다.
सबै मानिसहरू पापको कारणले परमेश्वर सामु जान असम्भव थियो।
그런데 예수 그리스도께서 십자가에 죽으심으로 말미암아 그 휘장이 위로부터 아래로 찢어졌습니다.
येशू ख्रीष्टले सबै मानिसहरूको पाप बोक्नु भएको कारणले उहाँको शक्तिले चाहिँ नि पर्दा माथिदेखि तलसम्म दुई भाग भएर च्यातियो।
죄로 인하여서 단절되었던, 하나님과의 관계가 단절되었던 모든 사람에게
पापको कारणले परमेश्वरसँग पुग्न नपाएका सबै मानिसहरूको निम्ति
예수 그리스도의 그 핏값으로 모든 사람이 하나님 앞에 나아갈 수 있게 되었습니다.
येशू ख्रीष्टले कलवरी क्रुसमा बगाउनु भएको रगतको कारणले आज सबै मानिसहरू चाहिँ नि अब परमेश्वरको सामु जान पाउने र परमेश्वरसँगको सम्बन्ध स्थापित भयो।
사람이 의인이 되어서 하나님 앞에 나아가는 것이 아니라
मानिस धर्मी भएर परमेश्वरको उपस्थितिमा पुगेको होइन,
예수님이 흘리신 십자가의 보혈의 피로 의인화 되어서 하나님 앞에 나아갈 수 있게 된 것입니다.
येशू ख्रीष्टको अनुग्रहले गर्दा नै आज मानिसहरू परमेश्वरसँगको भेटमा सम्बन्धमा स्थापित हुन पाएको छ।
여기에서 대제사장이 이스라엘 백성과 하나님 사이에 중보자가 된 것처럼
यहाँनिर हामीले प्रधान पुजारी चाहिँ नि परमेश्वर र इजरायली जातिहरूको मध्यस्थ हुनुहुन्थ्यो प्रधान पुजारी।
실물 되신 예수님께서 바로 하나님과 우리의 중보자가 되어 주십니다.
येशू ख्रीष्ट तपाईँ अनि मेरो परमेश्वरसँगको सम्बन्ध गाँसाइदिने परमेश्वर हुनुहुन्छ।
오늘 수업을 여기서 마칠까 합니다.
आजको क्लास यही नै सकिएको छ।
기도하시겠습니다.
हामी प्रार्थना गरौँ।
사랑해 주님 감사합니다.
प्रेमिलो परमेश्वर, तपाईँलाई धन्यवाद।
부족한 종을 통하여서
आज कमजोर भए तापनि
구약의 출애굽과 또 성막을 통하여서
जसरी पुरानो करारका प्रस्थान अनि प्रभु भेट हुने पाल,
모형된 가나안 땅을 통하여서 천국을 알게 하시고
जसरी तपाईँले एउटा कनानको भूमि नमुनाको रूपमा देखाउनु भयो, आज हामीले स्वर्गको राज्य हेर्दैछौँ।
모형된 모세와 아론을 통하여서 예수 그리스도를, 실물된 예수 그리스도를 알게 하시고
जसरी नमुनाको रूपमा मोसा हारूनलाई तपाईँले इजरायल जातिहरूको उद्धार अनि मुक्ति दिने व्यक्तिको रूपमा देखाउनु भयो, आज हाम्रो प्रभु तपाईँले येशू ख्रीष्ट पठाउनु भयो।
성막을 통하여서 대속의 방법을 알게 하신 주님 감사합니다.
प्रभु, त्यो समयमा भेट हुने पाल पवित्र स्थानबाट पाप क्षमा तपाईँले दिनुभयो।
구약이나 신약은 모형이고 오직 예수 그리스도와 천국이 실물임을 온전히 깨달아 알게 하여 주시옵소서.
जसरी पुरानो करारमा हामी येशू ख्रीष्टलाई एउटा छायाको रूपमा देख्छौँ, त्यही कुरा नयाँ करारमा पुरा भएको हामी पाउँदछौँ।
깨달아지는 지혜를 허락하여 주시옵소서.
प्रभु, हामीलाई यो बुझ्ने समशक्ति दिनुभएको निम्ति धन्यवाद छ।
오늘도 함께 하신 주님의 은혜와 사랑에 감사를 드리옵고
आज हाम्रो साथ भइकन डोर्नुभएको प्रभु तपाईँलाई धन्यवाद छ।
나의 구주 예수 그리스도를 받들어 간절히 기도드리옵나이다.
र सम्पूर्ण आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 나사로 양로님 수고하셨습니다.
आमेन।
우리 학생들 다 수고하셨습니다.
सबैलाई बाई बाई, धेरै धेरै धन्यवाद।
다음 시간에 또 봐요.
अर्को हप्ता फेरि भेटौँला। ए 감사합니다।
감사합니다.